Hello and welcome to Nepal Music Show. सङ्गीत प्रेमीहरूको लागि बनेको हाम्रो नेपाल म्युजिक सोमा आज गेस्ट हुनुहुन्छ the first female winner of Nepal Idol season 3. Also, she has contributed in movies like Bahav and Prema as a playback singer. Also, she has given solo hits like Sustari, Prapti, Hazar Yatra, Timisanga and Eklai, performing with the Loading Band. Let's welcome Sajja Chaulagain.
Thank you, thank you.
Sajjaji, thank you so much for coming in our show.
Thank you so much for inviting me. Thank you for having me.
कस्तो सन्चै हुनुहुन्छ?
एकदम।
के हुँदैछ त हजुरको लाइफमा अहिले?
अब के हुँदैछ भन्नु, धेरै चिजहरू भइरहेछ भनौँ न।
धेरै चिज भन्नाले?
हजुर, म्युजिकमा चाहिँ अहिले म आफ्नै सङमा वर्कआउट गरिरहेको छु। आफै लिरिक्स लेख्नेदेखि लिएर कम्पोज गर्ने गरिरहेको छु र एरेन्ज चाहिँ ब्यान्डले गर्दै हुनुहुन्छ, सो त्यसमै व्यस्त छु।
ए, लिरिक्स लेख्दाखेरि चाहिँ हजुरको प्रोसेस चाहिँ कस्तो हुन्छ?
अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मुड, मेरो लागि चाहिँ मुडमा फरक पर्छ होइन। अब म लिरिक्स लेख्छु भनेर लेख्न बस्दाखेरि त्यो कहिले पनि हुँदैन क्या, त्यो कहिले पनि लेख्नै सक्दैन।
सकिन्न। ए,
तर मलाई जब भित्रैबाट लिरिक्स लेखौँ जस्तो फिल हुन्छ नि, त्यतिखेर चाहिँ सर एकैछिनमा वान सङ सर बग्छ क्या। सो मुडमा फरक पर्छ मेरो चाहिँ। अनि त्यही हो, एउटा चिजलाई समात्ने अनि त्यसकै कुरामा बयान गर्दै जाने, त्यही हो त्यसरी।
जोनमा चाहिँ जानु पर्यो।
हजुर हजुर, एक्ज्याक्टली।
जस्तै ह्याप्पी हुँदाखेरि ह्याप्पी सङ लेख्नुहुन्छ, स्याड हुँदाखेरि स्याड सङ लेख्नुहुन्छ।
अब प्रायः जस्तो स्याड हुँदा नै सङ लेखिन्छ, ह्याप्पी हुँदा त बिर्सिँदो रहेछ क्या।
ए हो, स्याड हुँदाखेरि चाहिँ ह्याप्पी सङ लेख्ने ट्राई गर्नुभएको छ कि नै?
हजुर, नेभर, त्यो त छैन छैन छैन।
छैन, सकिन्न।
अह, एउटा गीत चाहिँ यस्तरी लेखेको छु कि त्यो इगो हट भएरै लेखेको छु क्या। भन्नाले तैँले लेख्नै सक्दैन भने जस्तो एकजनाले भनेको थियो, अनि मलाई हेप्ने भनेर अन the spot लेखेको थिएँ क्या।
ए, सक्छु मैले भनेर।
मैले ट्राई पो नगरे हो त, मैले सकिहाल्छु भनेर अन the spot लेखेको थिएँ। त्यो चाँडै आउँदैछ।
ए, भनेपछि म्युजिक लिरिक्स लेख्नको लागि चाहिँ त्यो इमोसनमा चाहिँ जानुपर्ने रहेछ है।
पर्छ पर्छ पर्छ।
अलि स्ट्रङ इमोसन भयो भने चाहिँ एकैछिनमा पनि लेख्न सकिँदो रहेछ, भएन भने चाहिँ।
हजुर हजुर, मुड, हजुर हजुर।
अनि शब्दहरू चाहिँ कसरी राख्नुहुन्छ?
अब त्यो प्रोपर एउटा सिलेबल जस्तो त्यस्तो त केही पनि छैन। आफूलाई मनमा जे आयो त्यही लेख्छु, अनि लास्टमा गएर यस्तो मिलाउने, त्यही हो। अहिलेसम्म चाहिँ त्यही गरिरहेको छु। अब लेख्दै गएपछि, बढ्दै गएपछि के भन्छ, अब आफैलाई चिन्ने मौका पाउँदै गइसकेपछि चाहिँ ग्रोथ हुँदै जान्छ कि।
कहिलेकाहीँ यसो नयाँ शब्द सुन्दाखेरि पनि यो मेरो गीतमा राख्न पाए हुन्थ्यो टाइपको चाहिँ हुन्छ कि नै?
कहिलेकाहीँ चाहिँ हुन्छ, तर फेरि बिर्सिने बानी धेरै भएको भएर झट्टै बिर्सिहाल्छु आजभोलि।
बिर्सिने बानी लागेको छ। ठिक छ। सो गीत लेख्दाखेरि त मेन इमोसन फिल गर्ने नै कुरा भयो मेन है।
हजुर हजुर हजुर
त्यसपछि लिरिक्समा त शब्दहरू मिलाउने भयो, त्यो कुरालाई चाहिँ कसरी मिलाउनुहुन्छ? सपोज स्याड हुँदाखेरि त फिल हुने इमोसन त एउटै नै हो नि त, होइन?
हजुर
हरेक टाइम स्याड हुँदाखेरि फिल हुने इमोसन एउटै हो, तर गीत त डिफ्रेन्ट डिफ्रेन्ट लेख्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ सिचुएसनलाई हेरेर लेख्नुहुन्छ कि इमोसनलाई हेरेर?
अब खासै त्यति धेरै लेखिसकेको छुइनँ। अब जति अहिलेसम्म लेखेको छु त्यो इमोसनमै बसेर लेखेको छु। सो त्यतिखेर आफूलाई कस्तो फिल भइरहेछ त्यही हिसाबले लेखेको छु।
हजुर
अब कसैले माया गरिरहेछ भने त्यही हिसाबले गीत लेखिरहेको छु होइन, अब कसैले रिस उठाइरहेछ भने त्यही हिसाबले गीत लेखिरहेको छु।
हजुर हजुर।
सो अब बिस्तारो मैले यो चिजलाई बढाउँदै गइसकेपछि, एक्सपिरियन्स हुँदै जाने भइसकेपछि चाहिँ आउँछ होला त्यो चिजहरू भन्नलाई। अहिले त मलाई भन्नै आएन, कसरी भन्ने,
ए हो, ठ्याक्कै भन्न आएन भन्नुभयो हजुरले होइन? मैले नेक्स्ट क्वेसन के सोध्न लागेको थिएँ हजुरलाई भन्दाखेरि, as a singer, as an artist, हजुर रियल लाइफमा चाहिँ कतिको एक्सप्रेसिभ हुनुहुन्छ?
कस्तो कस्तो किसिमले एक्सप्रेसिभ भन्नाले?
भन्नाले अब कसैलाई केही इमोसन देखाउनु पऱ्यो भने चाहिँ होइन यसलाई म देखाउँदिनँ बरु गीतै लेखिदिन्छु भन्नुहुन्छ कि छैन?
म त त्यस्तो छुइनँ, म त अन the spot हो।
ए हुनुहुन्छ।
मलाई जे फिल हुन्छ त्यही भनिदिइहाल्छु।
किनभने आर्टिस्टहरू चाहिँ एज एन इन्ट्रोभर्ट हुन्छ, मनमा लागेको कुरा भन्न सकिन्न, अनि घर गयो फेरि स्याड भएर गीत लेख्यो टाइपको छ नि त।
त्यस्तो म त त्यस्तो छुइनँ, म त त्यस्तो छुइनँ।
त्यस्तो चाहिँ छैन।
मेरो त मलाई रिस उठेको छ भने मेरो फेसमा ठ्याक्कै देखिहाल्छ, मलाई खुसी लागेको छ भने फेसमा ठ्याक्कै देखिहाल्छ।
फेसमा त देखियो, तर अगाडिको मान्छेलाई चाहिँ भन्नुहुन्छ कि नै?
अगाडिको मान्छेले पनि भन्छु म प्याचै।
भन्नुहुन्छ।
त्यही भएर त मेरो रिलेसन कति नराम्रो छ।
ए हो, भनेपछि अगाडि भन्नु भएन, अब गीतमा चाहिँ लेख्न थाल्नु पर्यो है।
हजुर, अब त्यही गर्नु पर्ला, तपाईँले दिनुभएको सजेसन लिनु पर्ला।
Thank you, thank you, मैले दिएको सजेसन लिनुभयो, खुसी लाग्यो मलाई। त्यो बाहेक चाहिँ अरू के हुँदैछ त लाइफमा?
लाइफमा त्यही हो, अप्स एन्ड डाउन्स आउँदै गइरहेछ। अब कहिले लडिरहेको छु, कहिले उठ्ने प्रयास गरिरहेको छु होइन, अब त्यही हो।
हजुर,
अब स्ट्रङ फ्यामिली हुनुहुन्छ, सपोर्टिभ फ्यामिली हुनुहुन्छ, सो त्यही हो, अहिले राम्रै चलिरहेछ, सबैको जस्तै नर्मल।
ठ्याक्कै फ्यामिलीको नि कुरा गर्नुभयो।
म्युजिकल जर्नी, म्युजिकमा इन्ट्रेस्ट चाहिँ तपाईँलाई कति बेलादेखि सुरु भयो?
अब ठ्याक्कै यही बेला भन्ने चाहिँ छैन अहिलेसम्म चाहिँ, तर मेरो बाबा मम्मीले एक्सप्लेन गरे अनुसार चाहिँ बच्चैदेखि नै गाउन चाहिँ गाउँथे अरे, अनि जे गर्दा नि गाउँथे अरे।
अँ। उम्, उम्,
अब खाना बनाउँदा पनि गाइरहने, गुनगुनाइरहने, अनि जे होस् डे टु डे जे काम गर्दाखेरि पनि गुनगुनाइरहने चाहिँ गर्थे अरे।
उम्, अँ, अँ,
अनि पछि अब एक्ज्याक्टली म यतिखेरदेखि नै लागेँ भन्दाखेरि पनि +2 सकिसकेपछि चाहिँ म फुल अन म्युजिकमै गएको हो।
उम्,
त्योभन्दा अगाडि चाहिँ अब स्कुल भन के भन होइन, त्यो चिजहरूले पनि हामीलाई त्यतातिर जाने वातावरणै हुँदैन नि त, किनकि गीत गाउनु थाल्यो भने पढ्नु सर्नु छैन भन्ने जस्तो त्यो हुन्छ नि त होइन घरमा।
उम्, उम्। अँ, अँ, त्यो चाहिँ हुन्थ्यो।
+2 सकेपछि चाहिँ म फ्रिली म्युजिकमा लागेको हो।
उम्, उम्। पहिला पहिला चाहिँ अब गीत गाउने भनेर पैसा सैसा हुँदैन यताउता भन्ने खालको थियो नि त। गीत गाएर केही करियर नै छैन, के गर्ने त्यस्तो भन्ने कुरो हुन्थ्यो।
हजुर हजुर।
बच्चा बेला चाहिँ स्कुलतिर चाहिँ यस्तो सिङ्गिङ कम्पिटिसन त्यस्तो त्यस्तोतिर चाहिँ गर्नुहुन्थ्यो कि नै हजुरले?
अँ, गर्थेँ गर्थेँ। सिङ्गिङ कम्पिटिसनमा म खासै धेरै भाग लिइनँ।
गर्नुहुन्थ्यो?
मेरो इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ छ, सिङ्गिङ कम्पिटिसन भन्दाखेरि पनि म डान्सिङ कम्पिटिसनमा चाहिँ धेरै भाग लिएको हो क्या खासमा पहिला।
अँ अँ। ए हो?
अनि स्कुलको ग्रुप डान्स कम्पिटिसनहरूमा चाहिँ स्कुल हुँदाखेरि ननस्टप 3 चोटि डान्स कम्पिटिसन जितेर, अनि त्यो एकचोटि 3 चोटि कम्पिटिसन जितिसकेपछि चाहिँ ठुलो ट्रफी आउने एउटा त्यो हुन्छ नि नियम थियो, अनि त्यो पनि लिएर आएको थियो क्या हामीले स्कुलमा।
अँ। ए थियो? अँ अँ। ए हो?
अनि एकचोटि सिङ्गिङ कम्पिटिसन जितेको छु।
अँ।
खासै त्यस्तो धेरै भाग त लिएको छुइनँ, तर एक्टिभ चाहिँ एक्टिभ।
भनेपछि पहिला सिङ्गिङ भन्दा पनि डान्सिङमा इन्ट्रेस्ट थियो हजुरलाई?
हजुर हजुर हजुर, इन्ट्रेस्ट भन्दा पनि त्यता चाहिँ बेसी थिएँ भनौँ न, अब आफूलाई चिनेको थिइनँ नि त।
ए ए। अँ अँ।
अनि जब मैले सिङ्गिङ गर्न सक्छु भनेर थाहा भयो, त्यसपछि चाहिँ मैले सिङ्गिङ कम्पिटिसनमा भाग लिएँ।
अँ।
अनि त्यसपछि जितेँ पनि, पहिलोचोटि भाग लिएको पहिलोचोटि नै जितेँ। त्यसपछि चाहिँ बल्ल अनि मैले सक्ने रहेछु भन्ने फिल चाहिँ भएको थियो।
केही छ भन्ने थाहा भयो।
हजुर हो।
त्यसपछि चाहिँ गीत लेख्न थाल्नुभयो कि?
होइन, गीत लेख्न थालेको त भर्खर भर्खरै हो।
ए हो?
हजुर हजुर।
त्यसपछि नेपाल आइडलतिर जानुभयो। नेपाल आइडलमा चाहिँ कसरी जानुभयो?
हिँडेर गएँ। जोक्स अपार्ट है।
ठिक छ, राम्रो थियो यो।
नेपाल आइडल चाहिँ कसरी गएँ भन्दाखेरि खासमा मेरो नेपाल आइडल जाने प्लानै थिएन।
उम्, उम्, उम्,
अब मेरो पनि पढाइसकेपछि बाहिर जान्छु भन्ने त्यो नर्मल अहिलेको युथको जस्तो थियो विचार, मेरो पनि त्यस्तै थियो।
उम्, उम्,
अनि +2 सकियो, म गिग्सहरू गरि नै रहेको थिएँ, मेरो इन्कम त भइरहेको थियो, तर पनि पछि फ्युचरको लागि भनेर त जाने भन्ने प्लान थियो।
उम्, उम्, उम्,
अनि एप्लाई पनि गरेको थिएँ, अस्ट्रेलिया एप्लाई गरेको थिएँ, मेरो भिजा रिजेक्ट भएको थियो होइन, स्टडी भिजाको लागि।
र? अँ अँ।
अनि त्यसपछि अब म स्टडीमा जान्न, वर्किङमा जान्छु भनेर त्यतिखेर फेरि मेरो साथीहरू पनि दुई चारजना माल्टा गइसकेको थियो क्या।
ए अँ।
अनि माल्टाको एकदमै बिगबिगती थियो क्या, जो पनि माल्टा जाने राम्रो छ अरे वर्किङ भिजा त्यहाँ थियो होइन। अनि हामीले पनि ल ट्राई गरौँ नि त भनेर ट्राई गरिरहेको थिएँ, अनि गिग पनि गरिरहेको थियो।
अँ।
अनि एक दिन चाहिँ हाम्रो किबोर्डिस्ट दाइले के भन्नुभयो भन्दा, सजा नेपाल आइडलको अडिसन खुलेछ, अनि मेरो चिन्ने दाइ जानुभएछ, तिमी पनि जान्छौ कि भनेर भन्नुभयो क्या।
उम्, अँ। उम्, उम्,
अनि के जानु र भन्ने जस्तो कुरा भएको थियो। अनि जानु अब तिमी यसै नि विदेश जानु लागिरहेछ, जानुभन्दा अगाडि बरु एकचोटि ट्राई गर न, केही भइहाल्छ कि भन्ने कुरा भयो।
उम्, उम्, उम्।
अनि रातारात हुन्छ त्यो डिसिजन लिएर भोलिपल्ट हाम्रो गिटारिस्ट दाइको घरको छेउमा थियो अडिसन लिने त्यो स्कुल चाहिँ।
ए अँ। हजुर।
अनि दाइ गएर लाइन बिहानै गएर लाइन बस्दिएर म गएर अनि त्यसरी भएको हो क्या। एकदमै अनप्लान्ड भनौँ न, एकदमै अनप्लान्ड
भनेपछि हजुरको डेस्टिनी नै थियो यो भनौँ होइन?
मेबी हुनसक्छ।
किनभने किबोर्ड दाइले सजेस्ट गर्नुभयो, अर्को दाइ गएर लाइन बसिदिनु भएको।
एकदमै एकदमै त्यो कहिलेकाहीँ चाहिँ आफूले पाथवे बनाउँदा बनाउँदै पनि त्यो डेस्टिनी जहाँ छ त्यहीँ ड्र्याग गर्दो रहेछ क्या मान्छेलाई चाहिँ, हुन्छ नि।
अँ। लेखेको कुरा हुन्छ।
हजुर, अब मेरो त्यतिखेर माल्टाको पनि भिजा नलागिरह होइन, पासपोर्ट एप्लाईको लागि थन्किरहेको थियो नि त, 6-7 महिनै हुन लागिसकेको थियो।
अँ अँ।
त्यो थन्किरहेको बेलामा ट्राई गरौँ नि त भनेर गएको भयो क्या। अब एकदमै हजुर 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 एक्ज्याक्टली हो।
यो चाहिँ 12 पछिको कुरा भयो है। 12 पछि चाहिँ अब्रोडको लागि ट्राई गरेपछि कहाँ कहाँबाट नेपाल आइडल जित्नुभयो
त्यही भने मलाई पनि कहिलेकाहीँ त सपना जस्तो लाग्छ एकदमै।
हो। कस्तो फिल भयो त हजुरलाई नेपाल आइडल जित्दा चाहिँ?
अफकोर्स एकदमै प्रिभिलेज फिल भएको थियो होइन।
अँ।
अनि एकदमै ठुलो, संसारकै सबैभन्दा ठुलो कुरा एचिभ गरे जस्तो फिल भएको थियो।
उम्, उम्,
अनि त्यही हो, एकदम प्राउड पनि फिल भयो, at the same time mix emotion भनौँ न।
उम्, उम्।
अनि त्यही हो, अहिलेसम्म खुसी नै छु। यत्रो धेरैजनाले चिन्नु भएको छ, हजुरहरू जस्तो व्यक्तित्वसँग भेट्न पाएको छु होइन, यसरी सोमा हिँड्न पाएको छु, सो प्रिभिलेज।
मलाई नि हजुरले जितेर धेरै खुसी लाग्यो होइन।
धन्यवाद
हजुर जस्तो मान्छे हाम्रो म्युजिक इन्डस्ट्रीमा आउनु भएको छ, दामी दामी गीत दिनुभएको छ, हजुरको मनपर्ने गीत प्राप्ति मलाई।
हजुर, धन्यवाद। ओ thank you, सुन्नु भएको छ, सरप्राइजिङ एकदमै।
अँ त्यस किन नसुन्नु, त्यो दामी लाग्थ्यो मलाई, त्यो म्युजिक भिडियो पनि सही लाग्यो।
हजुर,
त्यसको बारे अलिक कुरा गरौँ न त है त। त्यो गीत चाहिँ कसरी लेख्नुभयो हजुरले?
ओके।
खासमा प्राप्ति चाहिँ मैले लेखेको होइन, प्राप्ति चाहिँ मेरो गिटारिस्ट अविनाश हुनुहुन्छ, अविनाश अछामी, उहाँले लेख्नु भएको हो।
हजुर। हजुर।
अनि दाईको कन्सेप्ट, दाई चाहिँ खास अलि डार्क म्युजिक अलि मेटल साइडतिरबाट हुनुहुन्छ। अनि हामीसँग ब्यान्ड गरिसकेपछि दाइले त्यो क्षेत्र अलिकति परै राख्नुभएको थियो। अनि उहाँले लेख्नुभएको त्यो चिज चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ के इमोसनमा बसेर लेख्नुभयो भनेर। तर भिडियोको कन्सेप्टको कुरा गर्नु पर्दाखेरि चाहिँ कतिले भिडियो बुझ्नुहुन्न, अनेस्टली भन्नुपर्दाखेरि त्यो भिडियो बुझ्नु नै हुन्न क्या। अनि Prapti is all about revenge,
सुरुमै खुकुरी दिएको छैन।
yeah exactly, Prapti is all about revenge होइन। अनि त्यो भिडियोमा चाहिँ हामीले कसरी पोर्ट्रे गरेका छौँ भने मेलले फिमेललाई डोमिनेट गरेको, अनि त्यो हुँदाखेरि मेलले फिमेललाई अब मारेको भनौँ न होइन, मारेको। अनि त्यो मरेको फिमेललाई चाहिँ उसलाई मरे नै भए पनि भूतै बनेर भए पनि उसलाई त्यो हुन्छ नि रिभेन्ज लिनु छ भन्ने टाइपको एउटा थियो।
रिभेन्ज लिनु छ।
अनि त्यतिखेर यस्तो रेपको केसेसहरू पनि धेरै नै थियो। अनि त्यही भएर हामीले त्यो कन्सेप्टमा बसेर बनाएको हो। तर कतिले बुझ्नुहुन्न, कतिले।
त मलाई चाहिँ त्यो दामी लाग्थ्यो, मलाई त्यो सुरुमा हेर्ने बित्तिकै खतरा लागेको थियो क्या, ल
thank you, भूत जस्तो लाग्यो दाइ मलाई।
तर्सिन चाहिँ तर्सिन।
त्यस्तो तर्सिने त छैन।
ठिक छ, राम्रो थियो त्यो।
हजुर, thank you.
So बिचतिर चाहिँ अब अब्रोड जाने सोच्ने भन्नुभएको थियो हजुरले होइन। अब यो दिल्लीमा चाहिँ प्रायः सबै नेपालीलाई हुन्छ क्या अरे होइन, प्लस टू सक्यो, प्लस टू सकेपछि अब के गर्ने त भन्ने हुन्छ।
हजुर,
सुरुमा सबैले भन्ने भनेकै अब्रोड जाऊ भन्ने हो होइन।
हो एक्ज्याक्टली हो।
टिचरहरूलाई नै सोध्यो भने पनि उहाँहरूले पनि अब्रोडै जाऊ भन्नुहुन्छ क्या है।
अहिले त हो, अहिले त हो।
सो नेपालमा बसेर चाहिँ के गर्नु सकिन्छ कि सकिन्न जस्तो लाग्छ हजुरलाई?
अहिलेसम्म मलाई चाहिँ अब आफ्नो डे टु डे लाइफ लाई राम्ररी चलाउनु त पुगिरहेछ, मेबी म आर्टिस्ट भएर पनि होला। तर नेपालमै 15,000को तलब खाएर चाहिँ केही पनि गर्न सकिँदैन अनेस्टली भन्नुपर्दाखेरि।
सकिन्न।
किनकि अहिले तपाईँहरू आफै हेर्नुहोस् न, कोठा भाडा कति महँगो छ, चामल ग्यास सिलिन्डर सबैको भाउ बढाएको छ। अब यो कुरा चाहिँ घरको मैले नै हेर्छु नि त, त्यही भएर मलाई सबै थाहा छ कति भाउ बढेको छ के कस्तो। अनि 15,000 स्यालेरी खाएर त्यो सबै एडजस्ट गरेर सेभिङ गर्ने कहिले, अनि त्यो आफूले पढेको लगानी उठाउने कहिले, अनि फ्युचरको लागि भनेर जोगाउने कहिले त।
कहिले कहिले?
तर अहिले खुसी मान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि कति यङ हुनुहुन्छ, यङ मान्छेहरू आफ्नै स्मल बिजनेस भए नि गरिरहनु भएको छ क्या, जुन चाहिँ हाम्रो बेलामा थिएन त्यस्तो दिमाग। मलाई चाहिँ आएको थिएन अनेस्टली, मलाई चाहिँ मेरो सानो बिजनेस गर्छु त्यहीबाट चल्छु भन्ने थिएन, मलाई डाइरेक्ट म विदेश जान्छु भन्ने थियो। सो गाह्रो छ नि नेपालमा, गाह्रो छ है। अब
त्यो स्मल बिजनेस पनि सायद त्यो सोसल मिडियाले गरेर चाहिँ अलि हाइपमा आएको होला।
हो एकदम।
तर यहाँ फेरि प्रब्लम के छ भन्दाखेरि सोसल मिडिया बन्द गरिदिएको छ
अब जे गर्नु नपर्ने त्यही गरिरहेछ, अब के गर्ने।
होइन। त्यही त, अब के गरौँ भनेर बसेको मान्छेहरूलाई पनि त्यो इजी बनाइदिने भन्दा पनि गाह्रो गाह्रो बनाइदिँदै गइरहेछ,
हो नि, हो नि, झन् बाटो खुलाइदिनु पर्ने, खुलिरहेको बाटो पनि बन्द गराइदियो क्या त्यो त।
बन्द गरिदिएको छ।
अब हामीलाई नै हेर्नु न, हामी आर्टिस्ट पनि कसरी सर्भाइभ हुन्छौँ त? हामीले हाम्रो प्रोडक्सन्सहरू युट्युबमा फाल्छौँ, सोसियल मिडियामा फाल्छौँ, हामीलाई त्यसले प्रमोसन गर्नको लागि हेल्प गरिरहेको थियो। अब त्यही बन्द भइसकेपछि त हामी कसरी सर्भाइभ गर्ने भन्नु त? अब सिडी बेचेर हिँड्ने त अहिले छैन, त्यो त जमाना गइसक्यो।
त्यो त गइसक्यो।
अब पेनड्राइभ बेच्दै हिँडौँ त्यो पनि त मिलेन नि त होइन। कतिवटा बेच्ने, कसलाई बेच्ने, कसरी बेच्ने, एटलिस्ट प्रमोसनको लागि मार्केटिङको लागि त प्लेटफर्म त हुनु पऱ्यो नि त। अब त्यो नै बन्द गरिसकेपछि त हामी पनि के सिधै हामीलाई पनि बाहिर जा भन्न खोजेको त होला नि है।
त्यही छ गाह्रो नेपालमा।
अब त्यही त बुझ्नु पऱ्यो नि।
तर पनि अब आफ्नो स्किल राम्रो छ, केही स्किल्समा चाहिँ जुन स्किलमा आफू छौँ, जुन फिल्डमा छौँ, त्यो फिल्डमा चाहिँ आफूले सक्दो इम्प्रुभ गर्दै गयो, बेस्ट हुँदै गयो भने चाहिँ छ, नेपालमा नि गर्न नसकिने त होइन, तर गाह्रो छ, गाह्रो चाहिँ गाह्रो छ।
छ गाह्रो चाहिँ गाह्रो छ। अब त्यो प्रेसर तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ भने चाहिँ सजिलै हो। अब त्यो प्रेसर ह्यान्डल गर्न सक्नुहुन्न, बरु म यो मेहनत गर्ने, म बाहिरै गएर गर्छु भन्नुहुन्छ भने it's up to you.
हजुरलाई नि यही भएर चाहिँ बाहिर जान खोज्नु भएको थियो, के कुराले रोक्यो नेपाल आइडलले नै?
नेपाल आइडलले थाहा छैन अब के कुराले रोक्यो है। बाहिर जाने भनेर एप्लाई गरिसकेका मान्छे हो, आइडल जित्यो, त्यसपछि पाथवे नै चेन्ज भयो भनौँ न। अब त्यसपछि म बाहिर जान्छु कमाउँछु भने यहीँ भइरहेको थियो मलाई, यहीँ भइरहेछ, कमाइरहेको छु, आफूलाई सर्भाइभ हुने पुगिरहेछ। सो अहिले चाहिँ त्यस्तो सोच आएको छैन,
सायद हजुर आफ्नो आर्टमा पनि बेस्ट भएर होला होइन, त्यही भएर त नेपाल आइडल जित्नुभयो।
मेबी हुनसक्छ।
नेपाल आइडल जितेपछि अब नेपालमै के गर्न सकिन्छ भन्ने भयो नि त।
हजुर हजुर,
मैले यो क्वेसन चाहिँ किन निकालेको भन्दाखेरि यो सबै युथलाई क्वेसनै हो क्या, उनीहरूको दिमागमा हुने प्रब्लमै। +2 सक्यो, ब्याचलर सक्यो, अब विदेश जाने कि नेपाल बस्ने कि के गर्ने भन्ने हो।
अब हजुर पनि विदेश जाने भनेर बस्नुभएको मान्छे नेपालमै बसेर केही गरिराख्नु भएको छ नि त।
हजुर।
सो यो कुराले चाहिँ हाम्रो अडियन्सहरू मोटिभेट होस् भनेर चाहिँ मैले यो क्वेसनलाई पुस गरिरहेको छु क्या।
फेरि अब भोलिको दिनमा फेरि मलाई नि ब्लेम नआओस् न होइन।
तर त्यो भन्दैमा विदेश जाँदै हुनुहुन्छ भने जानुहोस्, नेपाल नबस्नुहोस्।
अब त्यही त कस्तो हुन्छ भने अब हामीहरूले बोलेको कति हदसम्म त कतिले लिनु पनि हुन्छ, तर आफूले चाहिँ डिसिजन मेकिङ राम्रो गर्नु पर्यो। अब इन्फ्लुएन्स भएर भन्दा पनि आफूलाई चाहिँ के ठिक हुन्छ, मैले कहाँ फ्युचर देख्छु, के गर्दा ठिक हुन्छ, आफूले डिसाइड गर्नु पर्यो। तर जहिले मलाई एकजनाले भन्नुभएको थियो, जहिले पनि काम गर्दाखेरि चाहिँ जहिले पनि काम हामीले गर्छौँ नि, गर्दाखेरि चाहिँ कहिले पनि प्लान बी राखेर नगर्नु अरे क्या। प्लान बी राख्ने बित्तिकै हामी प्लान एमा फोकस नै हुँदैनौँ अरे क्या। त्यही भएर पहिला प्लान ए मात्रै, मेरो यही मात्रै छ, यही गर्ने हो, योबाट भयो भने भयो, भएन भने भएन भनेर काम गर्नुहोस् रे क्या। अनि भएन भने चाहिँ बल्ल प्लान बीतिर लाग्नुहोस् भन्ने सजेसन दिनुभएको थियो क्या मलाई।
उहाँले
सो म त्यही भन्न चाहन्छु।
प्लान एमै वर्कआउट गर्नुहोस्, बीतिर नजानुहोस्।
यस, अहिले नै नगइहाल्नुहोस्,
सोच्नुहोस् बी बारे होइन, तर अहिले चाहिँ नजानुहोस्।
यसो सिना सिना देखाउनुहोस् होइन। ओके ल।
ठिक छ, ठिक छ। नेक्स्ट चाहिँ हजुरले मलाई के सोध्न मन लाग्यो भन्दाखेरि नेपाल आइडलभन्दा अगाडिको तपाईँ अनि नेपाल आइडल पछिको तपाईँमा चाहिँ केही फरक देख्नु भएको छ कि नै? केही फरक छैन?
छैन त्यस्तो। बरु म नेपाल आइडल जित्दाखेरि जस्तो थियो त्योभन्दा अझ ग्राउन्डेड भए, ग्राउन्ड लेभलमा छु जस्तो फिल हुन्छ क्या मलाई अहिले। अब नेपाल आइडल जितेपछि सडन हाइप, एउटा सडन फेम हुन्छ नि, त्यो बानी लाग्दो रहेछ क्या।
फेमको।
अनेस्टली भनेको होइन, जब मान्छेलाई यो फेम नेमको बानी लाग्छ, लत लाग्छ नि, यस्तो नराम्रोसँग लाग्छ कि सानो कुरा केही भयो भने पनि त्यसले तपाईँलाई हन्ट गर्छ क्या। आफैले आफूलाई दोष दिनुहुन्छ क्या, किन सकेन मैले, किन भएन मेरो, सबैको भइरहेछ, किन मलाई नै यस्तो भन्ने यस्तो त्यो एउटा हुन्छ क्या। सो त्यो चिजबाट चाहिँ म गुज्रेर पनि अहिले चाहिँ म एकदमै ग्राउन्ड लेभलमा छु। सो जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोचेर हिँड्छु होइन। अनि त्यही हो, अहिले म अलिक चेन्ज, खासै त्यस्तो चेन्ज त केही पनि भेट्दिनँ, त्यही अलिक ग्राउन्ड लेभलमा छु। अलि आफूलाई रिस अलि सम्हाल्ने कोसिस गर्छु होइन।
भएको छ।
त्यही हो, राम्रो हुँदैछ सबै।
यस्तो चाहिँ कुन बेला फिल भयो तपाईँलाई?
जब आइडल जितेँ नि, आइडल जितिसकेपछिको केही समय त मलाई त्यस्तो केही पनि फिल भएन। हुन त खासै त्यस्तो प्रोजेक्टहरू पनि आएको थिएन। अब जति मान्छेले सोच्नुहुन्छ सज्जालाई यति धेरै प्रोजेक्ट आयो होला, सज्जाले आफैले नगरेको होला भन्नेको कतिको धारणा पनि छ क्या। सज्जा आइडल जितेपछि उसलाई अप्रोच आयो होला तर उसले रिजेक्ट गर्यो होला भन्ने।
हजुर।
तर मलाई चाहिँ खासै भन्नुपर्दाखेरि त्यस्तो धेरै अप्रोच पनि आएन। गनेरै हातमै गन्यो भने पनि सकिने खालको छ क्या त्यो अप्रोचहरू। अनि कति त मैले आफै सेलेक्ट गरेँ, कति त शब्द नराम्रो लागेर हुन्छ नि त, अब अर्कै मिनिङ लिने खालको गीतहरू मैले गरिनँ। सो त्यही हो अब त्यही हजुर।
स्ट्रगल भन्दा पनि फेमले गरेर चाहिँ लत लाग्यो भने चाहिँ प्रब्लम हुन्छ टाइपको।
या या हो या म फेरि ब्याक टु टपिकमा आइहालेँ। त्यो फेमले गर्दा लत लाग्दो रहेछ। अनि मलाई चाहिँ कहिले यो चिज फिल भयो भन्दाखेरि आइडल जितिसकेँ, आइडल जितेको केही समय त कोभिड थियो, कोहीसँग कन्ट्याक्टमा हुन पाएन। अनि मलाई चाहिँ त्यो वाह म त अब यस्तो भइसकेँ यस्तो भन्ने खालको एउटा हुन्छ नि, त्यो बिहेभियरमा नदेखि नि भित्र कता कता ओहो म त नेपाल आइडल भने जस्तो हुन थालेको थियो क्या।
आइसकेको थियो।
तर सडनली फेरि चेन्ज भयो, सडनली नै अब सोचेको जस्तो केही पनि हुँदैन नि त। त्यो नभइसकेपछि ए यो त खासमा केही होइन रहेछ, यो त जस्ट एकछिनको लागि मात्र रहेछ।
रहेछ।
अबको रेस्ट अफ जर्नी त आफै एक्लैले गर्नुपर्छ, अबको रेस्ट अफ जर्नी मैले कसरी निधार गर्ने आफूमा भर पर्छ भन्ने काम गर्न थालिसकेपछि म बिस्तारै बिस्तारै चेन्ज हुँदै गएको छु। सो अहिले त चिल।
यो फिल्डमा मैले सुनेको चाहिँ यो फिल्डमा चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि सानो वर्डमा भन्दाखेरि स्टे हम्बल स्टे हङ्ग्री रे के होइन। हङ्ग्री पनि हुनु पऱ्यो plus at the same time humble पनि हुनु पऱ्यो।
एक्ज्याक्टली।
If humble भएन भने चाहिँ त्यो जुन इगो आइन्छ नि, इगो आएपछि चाहिँ त्यो आफूले गर्नुपर्छ भन्ने थाहा हुन्छ तर इगोले दिँदैन क्या। सो इगोले नदिने बित्तिकै बिस्तारै आफ्नो त्यो तल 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 जाँदै हुन सक्छ।
हो त्यो पनि सक्छ। तर फेरि म अनेस्टली कुरा गर्नु पर्दाखेरि चाहिँ अब कति म चाहिँ झुटो बोल्दिनँ है। अब यहाँ कति आएर कसले के बोल्नुहुन्छ मलाई थाहा छैन। कति आर्टिस्टले म एकदमै हम्बल छु भनेर भन्नुहुन्छ, मुखले भन्छ, तर बानी बेहोरा एकदमै फरक हुन्छ, एकदमै फरक हुन्छ है।
भन्छ, मुखले भन्छ, बानीमा हुँदैन।
सो त्यस्तो हुनुभन्दा चाहिँ बरु आफू जे छ त्यही हुनु नै ठिक क्या।
एरोगेन्ट छ भने नि एरोगेन्ट छ, त्यो एरोगेसीमै उसको हम्बलनेस देख्छ क्या।
उम्, उम्, उम्,
उसले फेक त गरेको छैन नि त होइन, मान्छेको अगाडि पर्दा त लगाइरहेको छैन नि त।
उम्, उम्।
सो म चाहिँ त्यही भन्छु, हम्बल
अनि एरोगेन्ट भनेको नि त्यो एक हिसाबको कन्फिडेन्स हो नि त, होइन त?
हो। त्यति नभए त कसरी कलाकार हुने र?
त्यो अलिकति त हुनु त पर्छ।
अलिकति त हुनुपर्छ। कहाँ कसरी हुने भन्ने कुरा चाहिँ आफैले उ गर्नुपर्छ क्या।
हो, एक्ज्याक्टली। उम्,
अब कसैले आएर तिमीलाई हेपिरहेछ भने, कसैले आएर तिमीलाई न्यु खोज्यो भने आफू न्यु नखोज्ने।
उम्,
अब न्यु खोज्दा खोज्दै झगडा गऱ्यो भने आफू झगडा गर्न नखोज्ने।
उम्, उम्,
अब उसले एक थप्पड हान्यो भने सही दिने, तर एक थप्पडदेखि अर्को थप्पड हान्यो भने त तेरो भनेर दिनु पऱ्यो नि होइन, हो कि होइन भन्नुहोस् त?
उम्। अँ, धेरै हम्बल पनि हुनुहुन्न।
अँ हो, आफ्नो ठाउँमा सही चाहिँ हुनुपर्छ, हम्बल पनि हुनुपर्छ, आफ्नो ठाउँमा सही पनि हुनुपर्छ।
हो, एक्ज्याक्टली। हुनुपर्छ। हम्बल भन्नाले अब सिचुएसन वाइज हुन्छ।
एक्ज्याक्टली।
सबै ठाउँमा सबै कुरा भएर बस्न चाहिँ मिलेन।
अब कोहीसँग राम्ररी बोलिरहेछ भने नि उसले हाम्रो हम्बलनेस नदेख्न पनि सक्छ।
अँ,
कोहीसँग बोलेको छैन भने नि ओहो त्यो मान्छे त कति हम्बल, त्यो फेसियल स्ट्रक्चरले पनि आमा कति सोझो छ, त्यस्तो पनि हुन्छ।
अँ। हुन्छ।
So it depends on them क्या, हामीभन्दा पनि।
मान्छेलाई नचिनेसम्म जज गर्नुहुन्न भन्ने कुरो हो।
हो हो।
एक्ज्याक्टली है। सो यो एज एन आर्टिस्ट हजुरले चाहिँ सुरुवातदेखि अहिलेसम्म फेस गर्नुभएको प्रब्लमहरू चाहिँ के के छ?
अब प्रब्लमै भनेर खासै त्यस्तो धेरै त छैन, किनकि खासै त्यस्तो धेरै काम पनि त गर्न पाएको छैन नि त।
छैन?
तर कता कता चाहिँ फिमेल आर्टिस्ट भएको भएर कता कता चाहिँ त्यो ह्यारेसमेन्ट चाहिँ फिल भएको छ, त्यो चाहिँ अनेस्टली बोल्नुपर्छ भएको छ।
फिल गर्नुभएको छ? लाइक कस्तो टाइपको हेरासमेन्ट?
अब फोन गरेरै थर्काइदिने, अनि अब तेरो करियर यस्तो बनाइदिन्छु भन्ने, अनि हुन्छ नि भिडियो चिन्दै नचिनेको मान्छे, कहाँको मान्छे होइन, मैले त्यही भएर फोनहरू हतपत उठाउँदिनँ क्या।
अँ। ए अँ।
मलाई त्यस्तो इन्सिडेन्ट भएको भएर को मान्छे हो के हो मलाई थाहा छैन, वाट्सएपमा कल गरेर एकदमै भल्गर टाइपको त्यस्तोहरू पनि भएको छ क्या मलाई।
उम्, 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 उम्,
सो त्यही भएर म फोनहरू पनि झट्ट कसैले सुरुमै फोन गरेँ नयाँ नम्बरबाट भने सिधै मैले हेलो भनिहाल्दिनँ क्या कसैलाई, ऐ एकचोटि हेलो भनिदिए त भन्छु क्या।
अँ।
सो त्यही हो, त्यस्तो चाहिँ फिल भएको छ मलाई, त्यस्तो चाहिँ भएको छ।
उम्।
त्योभन्दा बाहेक च्यालेन्ज त्यस्तो केही पनि फिल भएको छैन।
फोनको चाहिँ मेरो चाहिँ बानी कस्तो भन्दाखेरि अननोन नम्बर छ भने एकचोटि चाहिँ कल रिङ हुन दिन्छु क्या म। इफ त्यसलाई त्यो इम्पोर्टेन्ट छ भने त्यसले मलाई सेकेन्डचोटि कल गर्छ, छैन भने गर्दैन। म चाहिँ त्यो गरेर हुन्छु।
तर हाम्रो फिल्डमा त्यस्तो हुँदैन नि त।
उठाइहाल्नु पऱ्यो है, के अपर्च्युनिटी आउँछ थाहा हुन्न।
हाम्रो फिल्डमा चाहिँ अपर्च्युनिटी पनि आएको हुन्छ, प्लस हाम्रो फिल्डमा चाहिँ कस्तो हुन्छ भने ए त्यसले मेरो फोन नउठाउने, त्यसलाई म कामै दिँदिनँ, त्यस्तो हुन्छ क्या अनेस्टली भन्नुपर्दाखेरि।
ए अँ,
त्यही भएर फोन आएको बेलामा झट्ट उठाइहाल्नुपर्छ, नत्र त्यो अपर्च्युनिटी स्लिप हुन्छ क्या। हाम्रो फिल्डमा चाहिँ त्यस्तो छ।
भनेपछि एउटा म्यानेजर चाहिँ चाहिने रहेछ।
म्यानेजर भयो भने पनि झन् एरोगेसी देख्छ क्या फेरि, ए त्यसले म्यानेजर राख्ने भएछ कि, ओहो हामी जस्तो मान्छेले त्यसको म्यानेजरसँग कुरा गर्नुपर्ने, हिजो आएको बच्चाको।
ए हो र? ओहो, जे गर्दा नि गाह्रो भनेपछि।
अप्पै मैले त यति भोगेको छु यो नेपाल आइडल जितिसकेपछिको 5 वर्षभित्रमा त मैले यति भोगेको छु कि अबको दिनमा भोलिको दिनमा मैले हुन्छ नि मेरो गीत चलेर म फेममा आएँ भने चाहिँ यो सबै चिज कसरी ह्यान्डल गर्ने मलाई अब मजाले थाहा छ क्या।
अँ, गर्ने थाहा पाउनु भयो। सायद यो एकैचोटि सडन फेम भएर पनि भए हो कि?
हुनसक्छ, मलाई बानी नभएर पनि हुनसक्छ।
अँ, त्यो पनि हुनसक्छ नि त।
हो।
किनभने अब बिस्तारै हुँदै गएको भए हजुरले नि बुझ्दै जानुहुन्थ्यो। अब हजुर त कहाँ अब्रोड जाने भनेर बसिराख्नु भएको मान्छे।
तर यसो विचार गर्नु त बिस्तारो भन्ने कुरा कहिले पनि हुँदैन नि।
अँ।
जति पनि आर्टिस्टहरू आउनुहुन्छ फेममा सडनली नै आउनुहुन्छ नि।
उम्,
बिहाइन्ड the scene 10 वर्ष 5 वर्ष वर्कआउट त सबैले गरि नै रहनु भएको हुन्छ नि त होइन।
अँ, अँ, अँ।
फिल्डमै नआए पनि काम त गरि नै रहनु भएको हुन्छ नि त।
अँ, अँ। अँ, अँ।
तर फेम भन्ने चिज चाहिँ रातारात नै माथि पुग्छ नि। त्यो यसो याद गर्नु त तपाईँलाई के लाग्छ यो कुरा ट्रु हो कि होइन?
अँ, अँ। अँ, अँ। अँ, अँ, हो।
फेम भन्ने चिज चाहिँ रातारात नै हाइलाइटमा आउँछ क्या।
अँ।
त्यो मान्छेले 10 वर्ष अगाडि गीत निकालेको छ भने पनि उसको 10 वर्षपछि चल्नु छ भने रातारात नै फेम आउने हो क्या।
फेम चाहिँ अँ। अँ।
त्यो सबैलाई बानी हुँदै हुँदैन, त्यो बिस्तारै बानी पार्दै जाने हो।
हो।
तर फिमेललाई त्यो चिजमा चाहिँ अलिक गाह्रो छ।
फिमेललाई चाहिँ यो फिल्डमा अलिक गाह्रो।
केटाले चाहिँ ठ्याक्क फोन आएर के हो भनेर थर्काउनु मिल्छ नि त, हामीले थर्काउन नि मिलेन नि त।
अँ।
अब मलाई अस्ति भर्खर पनि वाट्सएपमा एकजना मान्छेले प्रोग्राम गर्ने भनेर फोन गराए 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 गराएको थियो होइन। अनि फोन उठाएँ, सुरुमा चाहिँ मैले नै फोन उठाएँ। अनि म सुटमा थिएँ क्या।
अँ। अँ।
अनि दाइ म सुटमा छु, यस्तो यस्तो सुटमा छु, बिजी छु अहिले, हजुरलाई म कल रिटर्न गर्छु भने होइन।
उम्।
त्यसपछि राख्नुभयो। त्यसपछि एकछिनपछि म अब त्यहाँ सुटिङमा छु, फोन गरेको गरेँ गरेको गरेँ। अनि मैले दाइ फेरि फोन उठाएँ, दाइ कस्तो फोन गरेको गरेँ गर्नुभएको, मैले तपाईँलाई कल गर्छु भनेको छु त भनेर एकछिन सम्झाएँ, फेरि राखेँ होइन।
उम्। उम्।
फेरि फोन गराए गरेँ नन स्टप क्या, त्यो फोन गरेको गरेँ।
उम्।
अन्त दाइ तपाईँ कस्तो अनप्रोफेसनल टाइपको मान्छे हो, मैले यस्तो भनिसकेपछि त भोलि कुरा गर्दा नि हुन्छ नि त, तपाईँलाई त्यस्तै नै इमर्जेन्सी छ भने म म्यानेजरको नम्बर सेन्ड गरिदिन्छु, उहाँसँग कुरा गर्दै गर्नुहोस् न भने उहाँले मलाई
उम्, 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 अँ,
म्यानेजरसँग त कुरा मिल्दैन मेरो भने जस्तो कुरा गर्नुभयो।
उम्,
अनि मैले जबरजस्ती पनि म्यानेजरसँग कुरा गर्नु लगाएँ होइन।
उम्,
अनि त्यो मान्छेले म्यानेजरलाई कुरा गरेछ, अनि कुरा गरिसकेपछि फेरि मलाई पछि भोलिपल्ट फोन गरेर तपाईँको म्यानेजरसँग कुरा गरेको मैले कुरा मिलेन यताउता भने होइन।
उम्, उम्,
मलाई त्यहाँबाट थाहा पाइसकेँ कि मैले त्यो मान्छे फेक हो भनेर क्या।
उम्, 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 उम्,
जब हजुरले भने नि जुन मान्छेले काम दिनु छ भने त्यो मान्छेले एकदमै सुरुमै कामको कुरा गर्छ क्या, न कि त्यो दस्तरी कुरा गर्ने।
उम्, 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 उम्,
अनि पछि कुरा हुँदै गयो, कुरा हुँदै गयो, मैले थर्काउनु थालेँ क्या। अब चाहिँ तपाईँ कस्तो अनप्रोफेसनल, तपाईँ यो फिल्डको मान्छे नै होइन क्या, तपाईँले कहाँबाट नम्बर पाउनुभयो, कसले नम्बर दियो तपाईँलाई भनेर गाली गर्न थालेँ।
उम्, उम्, उम्,
त्यसपछि फेरि अर्को नम्बरबाट वाट्सएपबाट कल गरेर सजाजी हुनुहुन्छ भने क्या, मैले नै उठाएँ होइन, सजाजी हुनुहुन्छ, हजुर मै हो भने, सजाजीसँग पर नाइटको कति लिन्छ अरे क्या मलाई त सिरियसली।
उम्, अँ,
त्यो मान्छे अब रिभिल चाहिँ गरिनहालौँ त्यसो भने क्या मलाई।
अँ, अँ,
अनि त्यहाँबाट ओइ के भनिस् रे म त फोन रेकर्ड गर्न रेडी क्या त्यहाँ।
अँ,
अब त्यो मान्छेले त्यसो भन्ने बित्तिकै म फोन त्यहाँ साइडमा बस्ने, ओइ फोन निकाल त भनेर फोन गर्न रेडी क्या।
अँ, अँ, अँ,
तँलाई म पुलिस केस गर्छु पख भनेर त टक्क फोन काटेँ।
अँ,
त्यसपछि मैले 100 चोटि फोन गर्दा नि त्यो मान्छेले फोन उठाएन क्या। हो यस्तो यस्तो चिजहरू हुन्छ क्या फिमेललाई चाहिँ
उम्। भनेपछि यो त लास्टै अब्युजै गर्ने टाइपको भयो नि त, होइन त?
एकदम एकदम हुन्छ, एकदम एकदम। अब त्यो कति कलाकारले चाहिँ खुलाउनुहुन्छ, कतिले चाहिँ खुलाउनुहुन्न। मैले चाहिँ खुलाइदिइहालेँ, यस्तो भएको थियो मलाई भनेर।
उम्, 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 उम्।
यो रिसेन्टको कुरा हो क्या, रिसेन्टको भर्खरै, धेरै पनि भएको छैन, एक डेढ महिना अगाडिको कुरा हो।
ए,
एकदम गाह्रो हुन्छ।
यो सुन्दाखेरि त धेरै नै गाह्रो भयो त।
अब कस्तो अडासिटी हेर्नु नि त्यहाँ मलाई नै फोन गरेर कति लिन्छ भने जस्तो क्या।
अँ,
अब त्यो त एकदमै नराम्रो कुरा हो नि त होइन, एउटा फिमेललाई पर्नु भनेको त।
अँ।
सो यस्तो भइबस्छ। अनि आफू चाहिँ
यस्तो कुरा चाहिँ कसरी ट्याकल गर्नुहुन्छ तपाईँ?
ठिक स्किन हुनुपर्छ। अब ट्याकल भन्दा पनि कोही कोही मान्छे त्यस्तै नै हुन्छ, कोही कोही मान्छेलाई त्यस्तै गरेरै मजा आउँछ उनीहरूलाई हुन्छ नि, अब त्यस्तै गर्ने बानी हुन्छ कोही कोहीलाई।
उम्, अँ, अँ,
अनि अब त्यो कहिलेकाहीँ चाहिँ अति नै भयो भने हामीले पुलिस केस गर्ने के के गर्ने त्यतातिर पनि लाग्नुपर्छ।
उम्।
तर मैले त्यसलाई फर्दर ड्र्याग गरिनँ।
किनभने यस्तो कुराले त यो त मेन्टालिटी नै खराब गरिदिन्छ नि त, होइन त? मान्छे के सोचले के कुराले हिँडिरहेको हुन्छ, बिचतिर यस्तो कुरा आउँदाखेरि त।
हो कहाँ हुन्छ कहाँ हुन्छ। म त उमा थिएँ क्या, स्कुटरमा थिएँ क्या, अथवा त स्कुटर रोक्न लगाएर रेकर्ड गर त भन्नेसम्म भएको क्या मलाई चाहिँ।
अँ,
अनि त्यस्तो आइडल जित्ने बित्तिकै नै भएको थियो मलाई त्यस्तो एकचोटि।
उम्,
अनि त्यसपछि मैले फोन उठाउन बन्द गरेको थिएँ। अनि फेरि अहिले त थर्काइदिन्छु बालै भएन के भयो त, थर्काइदिन्छु तँलाई पुलिस केस गर्ने पक्का, तेरो आन्द्रा भुँडी खेलाएर भनेर थर्काइदिएको थिएँ।
उम्, उम्,
त्यसपछि त्यसलाई त्यो मान्छेलाई मैले फेरि फेरि कल गरिरहेँ क्या, अब त्यस्तो गर्ने मान्छे त किन त्यस्तो गरिस् तैँले मलाई, के देखेर गरिस् भनेर कल गरिरहेँ, उठाएन।
उम्, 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 उम्,
अनि घरि कुन नम्बरबाट घरि कुन नम्बर, त्यही आवाज छ, 10वटा नम्बरबाट फोन गर्ने क्या।
ए,
अनि त्यस्तो हुन्छ धेरै।
यसमा चाहिँ के एक्सन लिनुभयो कि नै हजुरले?
अब
जसरी कल ब्याक गर्ने त भयो, त्यसपछि पनि फेरि त्यसले लगातार कल गर्यो कि अरू डिफ्रेन्ट नम्बरबाट?
हजुर त्यसपछि कल गरेको छैन क्या।
अँ,
अनि मैले त्यसपछि चाहिँ के एक्सन लिनँ। अब त्यो एकदमै उनै भयो भने त लिनै पर्छ होइन, आफ्नो पनि मेन्टल्ली पिस अब एउटा हुन्छ नि, मान मर्यादाले पनि दिँदैन।
उम्, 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 उम्,
त्यही भएर हाम्रो सर्कल चाहिँ जहिले पनि स्ट्रङ हुनुपर्छ क्या, हाम्रो साइडको मान्छेहरू स्ट्रङ हुनुपर्छ क्या।
उम्,
अब हामीलाई के, हामी के मेन्टल्ली उसले प्रेसर भइरहेको हुन्छ, साइडको मान्छेले पनि प्रेसर दियो भने झन् गाह्रो हुन्छ नि त।
अँ, अँ,
ओ यस्तो यस्तो है भयो है भन्दाखेरि सजेसन दिने, यस्तो गर्न त भन्ने खालको मान्छे चाहिँ हुनुपर्छ।
उम्, उम्। मेन भनेको सर्कल पनि म्याटर गर्छ।
सर्कल पनि म्याटर गर्छ। अब त्यो मेरो सर्कल स्ट्रङ छैन भने त म त झन् डिपमा जाने भयो नि त।
उम्, उम्।
तर मेरो सर्कलै स्ट्रङ छ, ए त्यस्तो त भइहाल्छ नि छोड्दैन भन्यो भने म नि ए भनेर छोडिदिन सक्ने हुन्छु नि त। त्यही हो, त्यस्तो हुन्छ। त्यो जस्ट एक्सपिरियन्स सेयर गरेको।
त्यही त, सर्कल यस्तो नभएको मान्छेलाई त ऊ त धेरै नै गाह्रो हुन्छ त हौ यस्तो कुराले,
डिप्रेसनमा जान्छ नि दाइ, यो एन्जाइटी डिप्रेसन हुने नै यस्तै कारणले हो नि त।
होइन त?
अनि त्यो त हामीले एक्सपेक्ट गरेको कुरा होइन नि त।
उम्, उम्। किनभने अब कसैलाई सेयर गर्न पनि गाह्रो भइरहेको हुन्छ, त्यो माथि त्यो मान्छेले ब्याक टु ब्याक कल गर्दाखेरि अब कल आउँदाखेरि नि डर लाग्ने जस्तो कुरा भयो क्या,
अनि हामी कन्फ्युज हुन्छौँ कि नयाँ नम्बरबाट कल आउँदाखेरि उठाउने कि नउठाउने, को मान्छे हो, कसरी बोल्छ नै थाहा हुँदैन नि त।
नउठाउने भन्ने। उम्।
त्यही चिज चाहिँ अलिकति एनालाइज गर्न गाह्रो हुन्छ।
अब उठाउँदा यस्तो प्रब्लम हुन्छ, नउठाउँ फेरि अपर्च्युनिटीहरू मिस हुन्छ, म्यानेजर राख्नु फेरि मान्छेहरूको इगो हर्ट हुन्छ,
एकदमै गाह्रो छ एकदम। त्यो त भइसकेको छ, धेरै गाह्रै छ।
गाह्रै रहेछ भने चाहिँ। नेपाल आइडलले त लाइफमा त ड्रास्टिकै चेन्ज ल्याएछ हजुरको, होइन? तर फेमभन्दा पनि बढी चाहिँ यता मेन्टल प्रेसर धेरै भयो जस्तो लाग्यो मलाई।
मेन्टल प्रेसर पनि थियो भनौँ न। फेम, त्यो फेमलाई ह्यान्डल गर्न पनि नसक्या हो।
सकेन?
प्लस अब मैले यो एउटा ताज उठाइसकेपछि, ट्रफी उठाइसकेपछि त्यो ट्रफीको सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भनेर नि जे पाए त्यो गरेर हिँड्न नि मिलेन, त्यो मिल्दा नि मिल्दैन नि त।
भएन।
अनि त्यसो गरेर हिँड्न नि मिलेन। अनि त्यही हो, त्यही चिजहरू हो।
त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो भएको हो कि हजुरलाई?
अब गाह्रो त खै भएको हो कि भएको होइन भन्ने त्यो चिज चाहिँ म आफै पनि एनालाइज गर्न सक्ने भइसकेको छैन। त्यो चिजको एन्सर चाहिँ म आफै पनि खोज्दैछु, किन भइरहेको छैन त, किन चाहिँ भइरहेको छैन, विनर भइसकेपछि किन चाहिँ जति हुनुपर्ने त्यस्तो भइरहेको छैन। अब आफूले आफूलाई त त्यस्तो घमण्डै छु जस्तो त लाग्दैन, डाइरेक्ट कुरा गरिदिन्छु, मलाई मन परेन भने मलाई मन परेन दाइ, यो चिज चाहिँ मलाई मन परेन है भनिदिन्छु, मन पऱ्यो भने शब्द ठिक छ भने गाइदिन्छु। के चिजले चाहिँ अड्किरहेको छ, सायद आफैले गर्नुपर्छ, मेरो जनरको गीतहरू चाहिँ म आफैले नै गर्नुपर्छ भन्ने चाहिँ अहिले त्यसमा बेसी फोकस छु। बाँकी अब अहिले काँधबाट हुन्छ नि भारी पनि घटे जस्तो नि भएको छ होइन। अब म पछि पनि 3टा सिजन गइसक्यो होइन, 3टा विनर आइसक्नुभयो। सो अब अहिले खासै त्यता फोकस नै छुइनँ म। अब मान्छेले गीत आएन हरायो भनेर भन्नेले भन्दै गर्छ, म आफ्नो काम गर्दै गर्छु, जुन दिन आउँछ देखिहाल्छ।
हाम्रो गीत बाहेक पनि अरू केही गर्नु भइरहेछ कि नै?
छैन अहिले चाहिँ, अहिले म फुल्ली यसमै डिपेन्ड छु म्युजिकमै, तर यसबाहेक केही गर्नु पर्ला भन्ने सोची चाहिँ रहेको छु, प्लानिङ।
म्युजिकतिर हो? एज अ म्युजिसियन हाम्रो मेन अर्निङ चाहिँ कताबाट हुन्छ?
अब प्रायकै हुने भनेको त सोजहरू नै हो है, कन्सर्ट्सहरू, त्यसबाहेक चाहिँ अब डिजिटल प्लेटफर्महरू हो होइन। अनि त्यही हो युट्युब, त्यही चिज डिजिटल प्लेटफर्म नै हो। फर्स्टको चाहिँ जब हामीले प्रोडक्सन निकाल्छौँ नि त्यसपछि चाहिँ सोजहरू नै हो। डिजिटल प्लेटफर्मबाट आएको मनी भन्दा पनि सोजहरूले नै धानिन्छ क्या, त्यो एकचोटिको भन्दा सो गरेरै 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 सस्टेन हुने हो।
सोज
अनि त्यसबाहेक डिजिटल प्लेटफर्म त छँदैछ।
डिजिटल प्लेटफर्म भनेको अब त्यहाँ हाम्रो मेन सोर्स अफ इन्कम भन्दा पनि त्यसलाई चाहिँ एज अ प्रमोसनल टुल जसरी युज गर्नु पऱ्यो हामीले।
हजुर हजुर हजुर, हजुर हजुर, त्यति धेरै राम्रो हो, त्यति धेरै आफूले आफैलाई एक्सप्लोर गर्ने बाहना पनि हो।
मेन भनेको त सोझै हो, जति धेरै सोज पायो त्यति राम्रो।
बाहना भन्नाले एक्सप्लोर गर्ने पनि गर्नु मिल्छ। त्यही हो, फेम पनि अझ बढ्दै जान्छ, जति धेरै सो गर्यो त्यति धेरै मान्छेले चिन्छ, त्यति धेरै मान्छेको बिचमा देखा परिन्छ, छरिन्छ, त्यही हो।
हजुरलाई चाहिँ मार्केटिङबारे, आफूलाई कसरी प्रमोट गर्ने, आफूलाई कसरी ब्रान्डिङ गर्ने, त्यो बारे पनि थाहा हुनुपर्ने चाहिँ पर्छ कि पर्दैन जस्तो लाग्छ?
त्यो त एकदम इम्पोर्टेन्ट कुरा रहेछ, भर्खर आएर थाहा हुँदैछ है मलाई पनि। मैले पनि त्यो गरिसक्न सकेको चाहिँ गरिहालेको पनि छैन, तर गर्न सकिरहेको पनि छैन अहिलेलाई। तर त्यो चाहिँ हुनुपर्छ, आफूलाई कसरी ब्रान्डिङ गर्ने, आफूलाई कसरी मेन्टेन गर्ने, त्यो चिजहरू चाहिँ एकदम याद गर्नुपर्छ।
मेन भने चाहिँ ब्रान्डिङ इम्पोर्टेन्ट हो कि राम्रो लिरिक्स इम्पोर्टेन्ट हो जस्तो लाग्छ हजुरलाई?
अब अहिलेको केसमा के भन्ने, जे पाए त्यो लिरिक्स पनि चलिरहेछ भिडियोले गरेर।
चलिरहेछ, मैले त्यही भएर सोचेको, सोधे भयो।
अब हेर्नु है, जे पाए त्यो लिरिक्स छ चलिरहेछ, भिडियो खतरा बनाइदिएर, भिडियै नभएको गीत कस्तो मिठो शब्द छ चलिरहेछ। अब त्यो के हो के हो क्या, के हो के हो त्यो बुझ्नै गाह्रो छ क्या अहिलेको स्थितिमा क्या। अब भिडियो दामी बनाएर चल्छ भन्ने पनि छैन, लिरिक्स दामी गीत दामी बनाएर चल्छ भन्ने पनि छैन क्या।
छैन।
के गर्ने, दर्शकले चाहिँ मन पराउनु पर्ने रहेछ क्या। अनि त्यही हो, अब कति त भिडियोहरू पनि भल्गर, कति नराम्रो नराम्रो पनि त छ नि त, अहिले चलि नै रहेछ, मन पराइ नै रहेछ।
चलिरहेछ।
अब फेरि कस्तो राम्रो गीत छ चल्याइ छैन, त्यस्तोहरू पनि धेरै छ नि त इक्जाम्पलहरू। सो म यो चिजमा चाहिँ के भन्ने भन्ने म आफूलाई नै त्यो विस्तृत एन्सर के भन्छ त्यसलाई, एक्ज्याक्ट यो हो भनेर भन्न चाहिँ सक्दिनँ।
किनभने अडियन्सहरू चाहिँ अहिले गीत सुन्यो, 2-4 दिन यसो भाइब गऱ्यो, ल दामी छ भन्यो, त्यसपछि फेरि सक्यो क्या।
अनि हजुर,
पहिला पहिलाको गीतहरू त्यो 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 एभरग्रिन सङ हुन्थ्यो नि त, लिरिक्स चाहिँ कस्तो डिप हुन्थ्यो, सुन्दै गएपछि त्यो आफ्नै एक्सप्लेनेसन दिँदाखेरि नै ल यो त यस्तो सोचेर लेखेको होला नि त है, यो यस्तो सोचेर लेखेको होला नि त है भन्ने हुन्थ्यो।
रिलेट गर्न सक्ने गीत हुन्थ्यो पहिला।
अहिले चाहिँ सकिन्न है।
हजुर, त्यो चाहिँ अब हामी क्रिएटरहरूकै कमजोरी भन्नु पर्ला। हामीले हाम्रो गीतमा कसैलाई रिलेट गराउन सकेन भने चाहिँ त्यो हाम्रै कमजोरी भन्नुपर्छ कि मेबी म रङ पनि हुनसक्छु, सच्याउनु होला, राइट पनि हुनसक्छु, जे हुनसक्छु सच्याउनु होला, अनि माइन्ड नगरिकन सुनिदिनु होला, यो मेरो आफ्नो धारणा हो।
मेबी राइट पनि हुन सक्नुहुन्छ।
अब हामी आफै पनि रङ हुनसक्छौँ, हामीले त्यो अनुसारको गर्न नसक्या नि हो कि त अब अडियन्स पनि रङ हुन सक्नुहुन्छ। अब अडियन्स त रङ कहिले नि हुँदैन होला सायद। अब खै के भन्ने भन्ने यसमा चाहिँ मै निशब्द छु क्या, के भनेर एक्सप्लेन गर्दा ठिक होला त भनेर।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एज एन आर्टिस्ट अब हजुरहरूको मेन सोर्स अफ इन्कम भनेकै नै आफ्नो गीत चाहिँ अडियन्सले मन पराइदियोस् भन्ने हो होइन, but at the same time आफ्नो ब्रान्डिङ पनि नराम्रो गर्नु भएन।
हजुर।
जस्तो अडियन्सले अहिले ल भल्गर भल्गर सङहरू मन पराइरहेको छ भने आफू पनि त्यतैतिर जानु चाहिँ भएन, आफ्नो आर्टलाई एउटा ठाउँमा राख्नु पर्यो, प्लस आफ्नो ब्रान्डिङ पनि गर्दै जानु पर्यो।
भएन भएन।
सो that तपाईँहरूले अडियन्सले एकचोटि मन पराएपछि भनेको सोबाट हजुरहरूले कमाउने हो, आफूले बाँच्नको लागि त चाहियो।
ओ
सो सोबाट कमाउनको लागि मेन भनेको अर्गनाइजरलाई मान्छेहरू धेरैभन्दा धेरै आउनु पर्यो भन्ने हुन्छ। सो मान्छे चाहिँ आफूले पुल गर्न सक्यो भने चाहिँ त्यसपछि चाहिँ यो इन्डस्ट्रीमा सस्टेन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अब कति हदसम्म यो कुरा सही पनि हो, फेरि कति हदसम्म यो कुरा गलत पनि हो। अडियन्स ल्याउने नल्याउने भन्ने कुरा चाहिँ त्यो आर्टिस्टको हातमा होइन क्या, त्यो त अर्गनाइजरकै हातमा पनि हुन्छ क्या। अर्गनाइजरले कतिको त्यसलाई प्रमोसन गराएछ, कसरी प्रमोसन गराएछ, त्यो चिजमा पनि फरक पर्छ। अनि आर्टिस्टमा पनि केही हदसम्म डिटरमाइन गर्छ यो चिजले। चलेको आर्टिस्ट छ भने त्यतिकै पनि अडियन्स आउँछ, अब नचलेको आर्टिस्ट छ भने अडियन्स जम्मा गर्न नि गाह्रो पर्छ। पुरै त्यो के भन्छ अब सिनेरियो नै अर्कै बेग्लै हुन्छ क्या, त्यो चिजहरू अलि
हो, त्यही भएर चाहिँ ब्रान्डिङतिर पनि नलेज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पर्छ पर्छ पर्ने रहेछ दाइ।
किनभने एज अ यङ आर्टिस्टहरू मैले धेरै चिनेको छु, धेरैसँग कुराकानी भएको छ होइन, उहाँहरूको मेन फोकस भनेको चाहिँ आफ्नो आर्टतिर मात्र छ क्या।
हजुर।
तर अहिलेको यो भनेको त डिजिटल वर्ल्ड हो, छिन छिनमा त्यो स्वाइप गर्ने बित्तिकै कन्टेन्टहरू चेन्ज भइरहेछ क्या, मान्छेको दिमागमा धेरै कन्टेन्ट गइरहेको छ। सो त्यो रिजनले चाहिँ हामीले पनि आफ्नो आर्टलाई त फोकस गर्ने भइ नै गयो, त्यो बेस्ट त बनाउनु पर्यो, तर एट the same time आफ्नो ब्रान्डिङ कसरी गर्ने, आफ्नो मार्केटिङ कसरी गर्ने, त्यो बारे पनि अलिकति नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले चाहिँ आर्टिस्ट हुनलाई सिङ्गरलाई पनि गाह्रो छ क्या, कन्टेन्ट क्रिएटर पनि बन्नुपर्ने रहेछ क्या सिङ्गर भइसकेपछि चाहिँ।
हो, अहिले चाहिँ
अहिले चाहिँ अब पहिला त सिङ्गर भए सिङ्गरै हो भनेर त्यही कुरामा अडिएर बस्न पाइन्थ्यो, तर अहिले चाहिँ सिङ्गर हो अब 3 महिनादेखि 6 महिनासम्म गीत आएन भने त्यो गायबै हुन्छ क्या। केही न केही त्यो अपडेट गरिरहनु पर्ने रहेछ क्या, चाहे नाचेरै होस्, गाएरै होस्, होइन बोलेरै होस्, जेसुकै होस्, मिडियामा चाहिँ एक्टिभ देखिरहनु पर्ने रहेछ।
देखिनु पर्यो।
अनि त्यसपछि मान्छेले स्क्रोल गर्दाखेरि चाहिँ आइरहनु पर्ने रहेछ क्या, फेस भयो नि आइरहनु पर्ने रहेछ क्या, गीत नआए पनि। मैले अहिले रियलाइज गरेको कुरा चाहिँ त्यो हो, जसरी भए पनि सिन चाहिँ भइरहनु पर्ने रहेछ।
भइराख्नु पर्यो।
हजुर हजुर,
यसमा चाहिँ वर्कआउट गरिराख्नु भएको छ कि नै हजुरले?
अहिले त एकदम गरिरहेको छु। अहिले पहिला चाहिँ खासै थिएन, पहिला चाहिँ होइन अब आर्टिस्ट भइसकेपछि आर्टिस्ट नै हुनुपर्छ, म गीत गाउँछु, गीत निकाल्छु, मेरो गीत नै हो भने, तर त्यसले मात्र काम गर्दैन रहेछ।
गर्नु भइरहेछ। अँ।
गीत गाइसकेपछि, मैले गीत निकालिसकेपछि त्यसलाई मार्केटिङ कसरी गर्ने, त्यसको प्रमोसन कसरी गर्ने, त्यसको ब्रान्डिङ कसरी गर्ने, त्यसमा के कन्टेन्ट गर्ने, त्यसमा के हाल्ने नहाल्ने, त्यो सबै कुरा एकदमै एकदमै गाह्रो रहेछ अहिले त, एकदमै गाह्रो रहेछ।
अँ। एक्ज्याक्टली। सो अहिले वर्ल्डै डिजिटलाइज भइसक्यो। अब पहिला सायद मान्छेहरूसँग चोइस पनि धेरै थिएन होइन, अब रेडियो सुन्यो, त्यहाँ कुन कुन गीत बज्यो त्यही गीत सुन्यो, त्यसपछि ए यो त यो आर्टिस्टको रहेछ। प्लस पहिला गीत रेकर्ड गर्न पनि गाह्रो थियो, धेरै गाह्रो थियो नि त पहिला।
हजुर हजुर हजुर।
अब अहिले त्यो कुरा पनि सजिलो छ
अहिले त सबै घर घरमा, प्राय आर्टिस्टको घर घरमा होम स्टुडियो हुन्छ।
जस्तो हुन थालिसक्यो।
हजुर हजुर। अनि प्राय स्टुडियोहरू पनि धेरै नै छ अहिले, काम गर्न पनि सजिलो छ, एकदम डिजिटलाइज भएको छ सबै कुराहरू। अनि पहिलाको जस्तो वान टेक रिलमा रेकर्ड हुने खालको होइन नि त अहिले त।
होइन, अँ।
अहिले त जति टेक लिए पनि हुन्छ। अहिले त झन् अब सेक्सन सेक्सन छुट्याएर रेकर्ड गर्न पनि मिल्छ, सेक्सन मात्र होइन वर्ड वर्ड मात्र पनि रेकर्ड गर्न मिल्छ।
छुट्याएर मिल्छ।
अब त्यो पनि भएन भने अटो ट्युनिङ छ, अनेक छ क्या अहिले। अहिले धेरै सजिलो छ, सजिलो छ, तर पनि गाह्रो भइरहेछ।
सजिलो भएर चाहिँ कम्पिटिसन चाहिँ बढ्यो, त्यसले गर्दाखेरि चाहिँ सस्टेन हुन गाह्रो भयो होला सायद है।
हजुर, हुनसक्छ, हुनसक्छ,
किनभने राम्रो राम्रो आर्टिस्टहरूको राम्रो राम्रो गीत छ, तर त्यो गीत राम्रोसँग मार्केटिङ भएको छैन क्या।
भएको छैन हो।
अडियन्सको कानसम्म पुगेपछि पो बल्ल अडियन्सले मन पराउँछ, त्यसपछि सुन्न थाल्छ, त्यसपछि बाँकी हुनुपर्ने कुरा हुँदै जान्छ।
हजुर, मार्केटिङ नै हो मेन त अहिले त।
अब यता अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि लिरिक्स राम्रो छैन, तर उनीहरू मार्केटिङमा राम्रो छ क्या,
एक्ज्याक्टली, मैले पनि त्यही भन्न खोजिरहेको थिएँ क्या अघिदेखि, त्यही भन्न खोजिरहेको थिएँ।
होइन है, त्यही भइरहेछ क्या,
मार्केटिङमा राम्रो छ अनि भिडियोमा राम्रो छ क्या, I pleasing छ क्या त्यो भइसकेपछि।
राम्रो छ हो।
अनि म्युजिक पनि अलि अपलिफ्टिङ बनाइदियो भने त झन् बेस्ट।
भाइब दिने खालको।
भाइब्स दिने खालको हुनु पऱ्यो नि। अहिले त त्यही छ।
तपाईँको अपकमिङ सङ चाहिँ यस्तो छ कि नै?
मेरो त अपकमिङ सङ ब्यान्डसँगै हुन्छ हेर्नुहोस् है, तर अलिकति अलिकति फास्ट बिटमा अलिकति अपलिफ्टिङ खालको चाहिँ गर्ने कि भन्ने प्लान छ हाम्रो पनि।
अँ। उम्, उम्।
अब जे चलिरहेको छ त्यहीसँग त बग्नु पऱ्यो नि त होइन, हामी पनि न यो गरेर पो हुन्छ कि न त्यो गरेर पो हुन्छ कि भनेर हामी पनि कोसिस गरिरहेछौँ।
उम्, उम्। उम्।
सो अलिअलि भाइब्स खालको चाहिँ छ, तर अब अडियन्समै डिटरमाइन गर्छ कतिको भाइब लिनुहुन्छ हुँदैन।
उम्। उम्, उम्।
अब मलाई त मैले गरेको गीतहरू सबै बेस्ट लाग्छ, झन् मलाई मेरो फेभरेट त हजार यात्रा हो, हजुरले सुन्नु भएको छ कि छैन है।
उम्। उम्, त्यो सुनेको छु।
मेरो चाहिँ हजुरको चाहिँ प्राप्ति भन्नुभयो होइन, मेरो चाहिँ हजार यात्रा हो क्या, मलाई एकदम मनपर्ने मैले गाएको गीत चाहिँ।
हजुर। उम्। उम्, उम्।
त्यसमा मेरो भोकल पर्फर्मेन्सदेखि लिएर मेरो म्युजिकल पर्फर्मेन्स सबै एकदमै मलाई बेस्ट लाग्छ क्या। तर अब त्यो गीत त्यति राम्रो वर्कआउट गरिरहेको छैन, त्यो गीतको समय नआएर पनि हो कि, त्यो गीतको आफ्नो एउटा एरा नभएर पनि हो कि जस्तो नि लाग्छ।
उम्, उम्। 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 उम्।
त्यही हो।
यो कन्भर्सेसनबाट चाहिँ हामीले के बुझ्यो भन्दाखेरि इन अ म्युजिक होइन, म्युजिकमा लिरिक्स त राम्रो हुनु पर्यो पर्यो, प्लस अहिले चाहिँ अपलिफ्टिङ खालको हुनु पर्यो, म्युजिक भिडियो राम्रो हुनु पर्यो र मार्केटिङ राम्रो हुनु पर्यो भन्ने कुरा बुझ्यो।
पर्यो। त्यो पनि हो। फेरि अब त्यही भन्दैमा कतिजना मलाई फेरि ब्याकफायर गर्नु होला, त्यही मात्र पनि होइन। अब विदाउट भिडियो विदाउट अडियो गिटारमै बसेर त्यतिकै गाएको गीत पनि हिट भइरहेछ। त्यही भएर म कन्फ्युज छु कि खासमा के हो भनेर क्या।
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि है, हजुरको कन्फ्युजनको लागि चाहिँ यसो अलिकति भने मैले,
हजुर, एज एन अडियन्स भन्नु न। हजुर।
एउटा दुइटा त ल यत्तिकै बसेर गाउँदा पनि जाला त्यो लिरिक्स राम्रो भएर, तर सबै त जाँदैन नि त। त्यसको लागि चाहिँ अहिले हामीले जे चलिरहेछ त्यो कुरामा चाहिँ गर्नै पर्ने हुन्छ जस्तो लाग्छ क्या मलाई।
अपडेट चाहिँ हुनैपर्छ हो।
हो, अब हजुरको जुन अपकमिङ सङ आइरहेछ यो बारे पनि अलिकति झलकहरू अडियन्सहरूलाई चाहिँ दिइराख्नु पऱ्यो क्या, ल है मेरो नयाँ गीत आउँदैछ केही न केही भइरहेको छ टाइपको। जस्तै हजुरले डान्स सान्सवाला कुरा गर्नुभएको थियो नि त, यो हाम्रो सम्धिवाला डान्स पनि वाइल्ड चलिरहेछ होइन।
सिरियसली मैले एक्सपिरियन्स गरेको कुरा है, मैले कुनै गीत गिटारमा बसेर गाएँ भने त्यसको भ्युज 200 पुग्न पनि गाह्रो हुन्छ क्या, लाइक 2000 पुग्न पनि गाह्रो हुन्छ।
अँ। गाह्रो। अँ।
जब कि के एक्टिङ गरेर हाल्यो भने 200K पनि पुग्छ क्या।
पुग्छ। अँ।
अनि म आफै सक्ड हुन्छु क्या कहिलेकाहीँ चाहिँ होइन, अडियन्सले खोज्या चाहिँ के त, अडियन्सले मबाट इन्टरटेनमेन्ट खोज्या कि मबाट मेरो सङ खोज्या के खोज्या, मै कन्फ्युज हुन्छु क्या। अनि मैले कति मिहिनेत गरेर गाएर हाल्छु होइन, म त सिङ्गर हो, जस्तै भए पनि मैले गीत चाहिँ दुई तिनवटा मैले कन्टेन्ट त्यस्तै खालको फालेँ भने पनि एउटा कन्टेन्ट चाहिँ मैले गीत गाएको भए नि फाल्नुपर्छ भनेर गरिरहेको हुन्छु। तर जहिले पनि त्यो गीत गाएको कन्टेन्टले चाहिँ स्याड नै बनाउने क्या, जति आफूले सोच्या हुन्छ जति पुग्छ भनेर त्यस्तो पुगिरहेको हुँदैन क्या।
अँ।
अनि मै कन्फ्युज भइरहेको हुन्छु क्या, खासमा खोज्या चाहिँ के होला भनेर क्या, यो एल्गोरिदमले के खोज्या त मबाट भने जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ चाहिँ।
अडियन्सले अब यसमा मलाई के भन्ने
त्यही त, त्यही हामी अब साँच्चै नै क्लुलेस नै छौँ क्या, क्लुलेस नै छौँ क्या, हो कि भन्नुहोस् न।
अँ हो, मिहिनेत गरेर बनाएको भिडियोमा चाहिँ भ्युज आउँदैन होइन, एकैछिन ल यस्तो गरिदिउँ न भनेर राखेको भिडियो चाहिँ फेरि कहाँ कहाँ पुग्छ पुग्छ क्या।
हावा बोलेको भरमा, हावा बोलेको भरमा भाइरल हुन्छ।
अँ।
त्यही मान्छेले कति मिहिनेत गरेर बनाइरहेको भिडियो जुनले चाहिँ कति सन्देश दिइरहेको हुन्छ होइन, जुनमा चाहिँ एकदमै मान्छेहरू रिलेट गर्न सक्छ, त्यो चिजहरू चाहिँ चलि नै रहँदैन।
तर यो कुरा अप्रिसिएट गर्ने मान्छेहरूले चाहिँ बुझेको हुन्छ यो कुरा फेरि है, जसलाई चाहिँ नलेज छ।
मेरो रेगुलर, हजुर रेगुलर अडियन्स त हुनुहुन्छ जसले मलाई आइडलदेखि नै हेरिरहनु भएको छ, अहिलेसम्म नै हेरिरहनुहुन्छ।
अँ।
अनि बेला बेला म्यासेज गर्नुहुन्छ कतिले त, सजा हामी अझै आशावादी छौँ है, तपाईँको समय नआएको मात्र हो, तपाईँ एक न एक दिन चाहिँ खत्रै हुन्छ, गर्न चाहिँ नछोड्नुहोस् है भनेर त्यो म्यासेजहरू आइरहेको हुन्छ। अनि त्यसले गर्दा पनि मलाई हौसला मिल्छ क्या, एकदमै मोटिभेट मिल्छ भनौँ न।
मोटिभेट हुन्छ।
आफू लो फिल गरिरहेको बेलामा कसैले ए भनिदिने, आ केही हुँदैन हिँड्न, अब यो डाँडादेखि त्यो डाँडा जानलाई लामो भर्याङ छ अरे होइन, म त सक्दिनँ यार, म त जाँदिनँ भनेर बस्यो भने पछाडिबाट म छु त हिँड्न, केही भयो भने म बोकिदिइहाल्छु नि भन्ने मान्छे भयो भने त त्यो त सरर पुग्छ।
सजिलो।
त्यस्तै भएको छ क्या मलाई चाहिँ मेरो अडियन्सहरू कतिजना त्यस्तो हुनुहुन्छ। सो त्यही हो।
प्रायः हाइकिङतिर हुन्छ यस्तो, हाइकिङ जाँदाखेरि 15 मिनट्स हो अब भने 1 घन्टा कुदाइदिने क्या।
त्यो हाम्रो लाइफमा पनि त्यही हो क्या, लाइफमा पनि त्यही हो क्या।
अँ। यो भने चाहिँ यो हामीले धेरै परसम्मको सोच्नुहुन्न वाला होला है सायद,
होइन होइन, परसम्मको सोचेरै हिँड्नुपर्छ, हिँड्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हिँड्नुपर्छ हो। किन हजुरलाई चाहिँ त्यस्तो?
अब मलाई चाहिँ किन त्यस्तो लाग्छ भन्दाखेरि अलरेडी नै मैले माइन्ड मेकअप गरेँ, यति टाढासम्म जानु छ, म जसरी भए नि हिँड्नुपर्छ भन्यो भने नि म हिँडेकै थाहा पाउँदिनँ क्या।
उम्,
हुन्छ नि, जसरी भए पनि मेरो दिमागले त्यहाँ जसरी भए पनि पुग्नु छ भनेर त्यो डिटरमाइन गरिसकेपछि म हिँडेकै थाहा हुँदैन क्या।
अँ। त्यो कुराले चाहिँ प्रेसर पनि हुन्छ होला नि त। ल मलाई त्यहाँसम्म पुग्नु पर्ने छ भन्ने।
अब त्यो प्रेसर त लिनु पऱ्यो नि, प्रेसर त लिनु पऱ्यो नि।
हो?
कहिलेकाहीँ आफूले आफूलाई पुस पनि गर्नुपर्छ रहेछ क्या, पुस पनि गर्नुपर्छ।
उम्, उम्,
म सक्दिनँ भनेर थाहा छ भने त सक्दै सक्दैन, त्यो सक्दैनै सक्दैन।
उम्, उम्, उम्,
होइन, म त्यहाँसम्म पुग्नु छ, म त्यहाँसम्म नपुगे पनि त्यसको छेउमा भए पनि पुग्छु भन्यो भने छेउमा पुग्दाखेरि अब यति त रहेछ नि भन्ने हुन्छ क्या।
उम्, उम्, उम्।
त्यही भएर जहिले पनि फार साइटेड भएर हिँड्नुपर्छ।
परसम्मको सोचेर हिँड्नु पर्यो।
हजुर, फार साइटेड भएर हिँड्नुपर्छ, धेरै डिपमै चाहिँ हुनु भएन, तर फार साइटेड चाहिँ हुनु पऱ्यो।
तर धेरै चाहिँ सोच्नु भएन, फेरि सोचे सोचै भइन्छ। अँ। सो हजुरले आफ्नो यो ब्यान्ड चाहिँ कसरी ग्यादर गर्नुभयो?
खासमा मैले ब्यान्ड ग्यादर गरेको भन्दा नि मलाई चाहिँ ब्यान्डले ग्यादर गरेको हो है।
ए हो?
अब मेरो स्कुल फ्रेन्ड होइन छिरिङ, उसलाई एकदमै thank you भन्न चाहन्छु यहीँबाट।
हजुर। अँ।
मैले धेरैचोटि भनी पनि सकेको छु।
उम्,
उसले नै हो मलाई यो म्युजिक सिनमा ल्याएको।
उम्,
मलाई कसैले चिन्नुभन्दा अगाडि मलाई उसले चिनेको थियो क्या।
उम्, उम्,
अनि उसले नै मलाई गिग गर्न लिएर गयो होइन।
उम्,
उसले नै मलाई तैँले राम्रो गाउँछ यार, गा न भनेर त्यो प्रोत्साहन दियो।
अँ,
अनि त्यसपछि सँगै गिग गर्न थाल्यौँ।
उम्,
अनि उसले नै हो ब्यान्ड मेम्बरहरू खोजेको। मैले ब्यान्ड मेम्बर खोजिरहेको छु, भोकलिस्ट चाहियो हो, त गाउँछस् कि गाउँदैनस् भनेर मलाई प्रस्ताव राखेपछि मैले पैसा नि आउँछ गाउँछु, त्यो पैसाको लोभले पनि क्या, पैसा नि आउँछ गाउँछु भनेर गाउनु सुरु गरे हो।
उम्, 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 हजुर।
अनि हाम्रो गिटारिस्ट चाहिँ हामीले पोखरामा टुर गर्दाखेरि सँगै टुर गरेको भएर उहाँ भेटेको भएर, अनि उहाँको पनि ब्यान्ड त्यतिखेर नभएको, अनि हामीलाई पनि गिटारिस्ट चाहिरहेको भएर हामी त्यसरी कोल्याब गऱ्यौँ।
उम्, अँ, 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 अँ,
सो त्यसरी त्यसरी नै हामी ग्यादर भएको हो। अनि म चाहिँ मैले आफैले मेरो ब्यान्ड मेम्बरहरू ग्यादर गरेको भन्दाखेरि पनि मेन चाहिँ हाम्रो हेड छिरिङले चाहिँ उसले चाहिँ सबैलाई ग्यादर गरेर हो, अहिलेसम्म पनि उसले नै ग्यादर गरेर हो, नत्र हामी त कहाँ कहाँ पुग्थ्यौँ।
उम्, उम्, उम्। सोलो पर्फर्म गर्दा र ब्यान्डमा पर्फर्म गर्दाखेरि डिफ्रेन्स चाहिँ के भेटाउनु भयो हजुरले?
अप्पै त्यो त कहाँ आकाश पातालको फरक हुन्छ नि।
अँ,
कहाँ 10जना 5जनासँग स्टेज सेयर गरेर भाइब सेयर गरेर पर्फर्म गर्नु र एक्लै कठपुतली जस्तो गर्नु, भन्न खोजे कठपुतली भन्न खोजे त होइन, त्यो सोलो पर्फर्म गर्ने पनि not bad, त्यो गर्नुपर्छ।
उम्, अँ, अँ, उम्, अँ, अँ,
तर मलाई चाहिँ खासै त्यस्तो बानी छैन नि त।
उम्, उम्,
मलाई स्टेजमा गाउँदाखेरि यता गिटारिस्टले बजाइरहेको छ, गिटारिस्टसँग गएर ओइ भन्न पायो, ड्रमरसँग ओइ भन्न पायो होइन, गिटारिस्टले बजाइरहेको छ भने त्यहाँ गएर ओ साउरा हाम्रो गिटारिस्ट भन्न पायो होइन, त्यो मजा भयो नि त, त्यो भाइब्स हामीलाई मजा भइरह हो नि त।
अँ, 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 अँ।
सो मलाई चाहिँ ब्यान्ड नै, म चाहिँ ब्यान्ड नै प्रिफर गर्छु।
ब्यान्डले गर्दा नि त्यो एनर्जी चाहिँ दिन्छ है।
एकदम इनर्जी सेयर हुन्छ, अनि तलबाट हेर्दाखेरि पनि त्यो एकदमै राम्रै देख्छ क्या, फ्रेमिङ राम्रै देख्छ क्या।
मजा आउँछ। उम्,
सिङ्गल चाहिँ अलि गाह्रै हुन्छ, गाह्रै हुन्छ, आत्तिन्छ पनि।
गाह्रो हुन्छ। किनभने आत्तिन्छ टाइपको हो।
अनि ला मैले कस्तो गरिरहेको छु, त्यो डर हुन्छ क्या।
अँ,
अब मेरो त अडियन्सभन्दा अरू कोही छैन साइडमा हेर्ने पनि। त्यो ब्यान्ड भयो भने चाहिँ अलिकति अडियन्सबाट स्केप पनि, कतै कतै कुनै कुनै बेलामा डर लागेको बेलामा त्यो अडियन्सलाई डाइरेक्ट फेस नगरेर ब्यान्डतिर गऱ्यो भने त्यो त पर्फर्मेन्स जस्तै देख्छ नि त।
अँ, उम्, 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 उम्।
सो त्यो चिजहरूले पनि सजिलो हुन्छ। तर ब्यान्ड चाहिँ ब्यान्ड नै मनपर्छ मलाई।
गीत गाउने मात्र भन्दा पनि पर्फर्मर चाहिँ कतिको राम्रो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
पर्फर्मर के हिसाबमा, पर्फर्मर पनि इन्टरटेनमेन्ट वाइज गयो भने त पर्फर्मर त हुनै पर्यो होइन।
उम्,
पर्फर्मर नभई त आर्टिस्ट आर्टिस्ट नै हुँदैन है।
उम्, उम्,
अब हामी झन् ब्यान्डमा लागिसकेपछि त पर्फर्मर त हामी अलरेडी नै पर्फर्मर हो, किनकि हामी जब हामी लाइभ सिङ्गिङ गर्छौँ हामी अलरेडी नै पर्फर्मर भइसक्यौँ क्या।
उम्, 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 उम्,
लाइभ ढक्क गर्दा पर्फर्मर चाहिँ हुनुपर्छ, इन्टरटेनमेन्ट त गराइरहनु पऱ्यो नि त अडियन्सलाई।
उम्।
के भन्छ त्यसलाई, त्यो शब्दै आएन क्या, अडियन्सलाई फोकस त गराइरहनु पऱ्यो नि, हुक त गरिरहनु पऱ्यो नि होइन, आफूतिर हुक त गराइरहनु पऱ्यो नि, पर्फर्मर त हुनुपर्छ नत्र त्यो।
हुक। उम्। यो चाहिँ मैले किन सोधेको भन्दाखेरि यङ आर्टिस्टहरू चाहिँ कस्तो छन् भन्दाखेरि अब कोठाभित्र बस्यो, गीत सित बजायो, गायो होइन।
हजुर,
कोही नयाँ मान्छेले हो मेरो साथी, मेरो दाइ भाइ उहाँले नि यसो गीत सित गाउनुहुन्छ, गिटार सितार बजाउनुहुन्छ भन्दाखेरि एउटा सानो सुनाइदिनु त भन्दाखेरि अँ सुनाउरी र टाइपको हुन्छ क्या।
त्यो चाहिँ अलि त्यो
त्यो चाहिँ अलि हुनुहुन्न लाग्छ है मलाई।
चाहिँ हुनुहुन्न। अनि त्यो चाहिँ अलिकति ल्याक अफ कन्फिडेन्स पनि हो, अलि आफूलाई आफूले आफैमा विश्वास नगरेको पनि हो होइन।
उम्, उम्, उम्,
कस्तो को हो र भनेर गाइदिनुपर्छ क्या, साँच्चै को हो र, के फरक पर्छ र भनेर गाइदिनुपर्छ।
उम्, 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 उम्। त्यो कन्फिडेन्स चाहिँ हुनु पर्यो किनभने आफ्नो आर्ट भएन।
ओभर कन्फिडेन्स चाहिँ हुनु भएन, तर एटलिस्ट मैले जे गरिरहेको छु, म जेमा राम्रो छु, मलाई थाहा छ, मैले राम्रै गरिरहेको छु भनेर चाहिँ हिँड्न सक्ने खालको कन्फिडेन्स चाहिँ हुनु पर्यो।
अँ। उम्, उम्। आफ्नो आर्ट पनि देखाउन चाहिँ सक्नु पर्यो।
हजुर हजुर हजुर, कसैले गाएको छ भने साई त भइहालिन्छ नि, हे तेरि मनमा नै चाहिँ गाइहाल्ने र भने जस्तो त जसलाई नै हुन्छ नि।
देखाएन भने त अँ। उम्। अँ।
तर होइन, मैले अहिले नै यस्तो गरेँ भने भोलिको दिनमा मैले स्टेजमा त्यत्रो अडियन्स कसरी फेस गर्ने त, फर्स्ट स्टेप नै त्यही हो क्या, आफ्नो फ्यामिली सर्कल फ्रेन्ड सर्कलबाट त सुरु हुन्छ नि सबै कुरा।
उम्। उम्।
सो आफ्नै फ्रेन्ड सर्कलमा गाउने अनि त्यसपछि बिस्तारै बिस्तारै बढ्दै जाने बढ्दै जाने। गिग्सहरू मेन त गिग्सले हेल्प गर्छ क्या, गिग्सले एकदमै हेल्प गर्छ।
सोर्स अफ इन्कम भयो, इन्कम भएपछि
इन्कम पनि त्यो मात्र नभएर आफूमा कन्फिडेन्ट, म अहिले जे छु नि सबै मेरो पहिलाको गिग्सहरूले नै हो।
गिग्सहरू।
म नेपाल आइडल जाँदाखेरि पनि कता कता डर त थियो, तर पनि मैले गिगमा आर्टिस्टहरू त कति आउनुहुन्छ नि त, अब जस्तै लाइभ सोजहरूमा त्यहाँ कलाकारले के अरे ब्यान्डले बजाइरहेछ गाइरहेछ भने तल बसेर सुन्ने आर्टिस्टहरू पनि त हुन्छ नि कति होइन त, रेस्टुरेन्टहरूमा कति भइरहेको हुन्छ नि त। सो त्यो चिजले चाहिँ मैले पनि मेरो पहिला पहिला गिग गर्दाखेरि धेरै आर्टिस्टहरूको अगाडि गाउनु पर्ने भएको भएर त्यो चिजले मलाई कन्फिडेन्स दिइरहेको थियो।
कन्फिडेन्स बिल्ड भयो।
अनि आइडलमा जाँदाखेरि पनि एक हिसाबले चाहिँ मैले के सोचेर गएको थिएँ भने मेरो लागि अहिले चाहिँ उहाँहरू जज हो, तर उहाँहरूको अगाडि मैले गाउनै नसक्ने चाहिँ होइन र को हो र भन्ने यसरी एउटा त्यो माइन्ड मेकअप गरेर स्टेज जान्थेँ क्या जहिले पनि। उहाँहरू कोही पनि होइन, अहिलेलाई सिर्फ मेरो अडियन्स हो भनेर मात्र सोचेर जान्थेँ क्या जहिले पनि। अनि स्टेज जानुभन्दा अगाडि पेटमा गुद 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 चाहिँ हुन्थ्यो होइन, त्यो नर्भसनेस चाहिँ हुन्थ्यो।
हुन्थ्यो।
तर स्टेजमा पुगिसकेपछि चाहिँ उहाँहरू सबै जजहरू पनि क्या मेरो माइन्डमा चाहिँ त्यस्तो जजहरू पनि सबै मेरो अडियन्स हो अहिलेलाई। अब मेरो गाइसकेपछि चाहिँ उहाँहरू जज नै हो, तर अहिलेलाई चाहिँ मेरो अडियन्स हो भनेर गाउँथेँ क्या मैले।
यही मेन्टालिटीले गरेर पनि हजुर विनर हुनुभएको होला है, किनभने मेन्टालिटी म्याटर चाहिँ गर्छ, धेरै म्याटर गर्छ।
होला, हुनसक्छ दाइ, एकदमै एकदमै हाम्रो मेन्टालिटीले नै मेनिफेस्ट गर्ने हो। अनि जब मेनिफेस्ट गर्न थालिन्छ तब सबै कुरा हुँदै जान्छ। सो त्यतिखेर मैले उहाँहरू मेरो अगाडि मेरो लागि उहाँहरू कोही पनि होइन अहिलेलाई भनेर गाउन सकेँ र त मैले जितेँ र त मैले त्यहाँ कन्फिडेन्ट लेभलमा गाउन सकेँ नि, नत्र त म डराई डराई गाइहाल्थेँ नि।
हुँदै जान्छ। जित्नुभयो।
त्यही हो
अब हजुरको नयाँ गीत आउँदैछ, त्यो बारे अलिकति कुरा गरौँ न त, कस्तो खालको गीत हो, के हो, एज अ अडियन्स हामीले के एक्सपेक्ट गर्ने?
हजुर। अब एक्सपेक्टेसन चाहिँ केही पनि नराख्नु है। अब किन भन्दा जब हामीले एक्सपेक्टेसन राख्छौँ तब हामी अनसेटिस्फाइड नै हुन्छौँ क्या। जब हामीले जे चिजमा पनि तपाईँहरू आफै याद गर्नुहोस्, केही चिजमा हामीले एक्सपेक्टेसन राखेको छौँ र त्यो कुरा भएन भने हामीलाई भित्रै मनबाट एकदमै त्यो हुन्छ नि दुःख लाग्छ क्या। सो मबाट एक्सपेक्टेसन चाहिँ केही नराख्नुहोस्, तर जे आउँछ त्यसलाई चाहिँ राम्ररी सहजै स्वीकार दिनुहोस्। अनि गीत पनि आफैले लेखेको हुँ, आफैले कम्पोज गरेको हुँ योपालि, सो साथ दिनुहोस्, अलिकति राम्रै होला। अनि गीतहरू पनि अलिकति रमाइलो खालको छ, रमाइलो खालको छ।
यो गीत
माया प्रेमकै कुरा छ। अब कुनै गीतहरू चाहिँ अलिकति हुन्छ नि, कहिलेकाहीँ चाहिँ हामी रिलेसनमा बस्दाखेरि पनि एकअर्कालाई माया त गर्छौँ, तर माया गर्दाखेरि पनि अब हामीलाई थाहा छ कि हाम्रो रिलेसन लङ टर्मसम्म वर्कआउट गर्दैन। अनि मैले तिमीलाई ल जाऊ अब म तिमीसँग बस्न सक्दिनँ, ब्रेकअप भन्न पनि सक्दिनँ, उसले पनि मलाई तिमी जाऊ यसरी हुँदैन भन्न पनि सक्दैन, त्यस्तो खालको सिचुएसनको गीतहरू पनि छ होइन, आफैले लेखेको। सो अब त्यो आएपछि नै थाहा हुन्छ।
सो मेन भनेको लभ सङ भयो, लभ सङ पछि अब त्यो लभमा दुईजना बस्न नि नसकिने, छुट्टिन नि नसकिने टाइपको।
हजुर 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 हजुर, त्यस्तो खालको सिचुएसन पनि हुन्छ नि त। सो त्यस्तो खालको सिचुएसन गीतहरू पनि छ। अब हेर्दै जाउँ कतिसम्म लेख्न सक्छु, कहाँसम्म जान सक्छु। अब आफ्नो प्रोडक्सन टार्गेट चाहिँ छ एउटा, यतिसम्म म गर्छु, यतिवटा म गर्छु अहिले भन्ने टार्गेट छ। अहिले धेरै नखुलाउँ किनकि आँखा लाग्छ, आँखा लाग्छ भन्नुभएको छ होइन, सो आँखा लाग्छ।
ठिक छ।
पछि निक्लिने बेलामा त अफकोर्स तपाईँहरू सबैजनालाई जानकारी भइहाल्छ नि।
ल त्यसो भए यो कुरालाई छोडिदिउँ किनभने आँखा लाग्न सक्छ।
हजुर, आँखा लाग्छ, एक्ज्याक्टली आँखा लाग्छ।
Let's hope यो निस्केपछि चाहिँ हामी हेर्छौँ, रमाउँछौँ, सेयर गर्छौँ,
हजुर, त्यसपछि चाहिँ आँखा लगाउनुहोस्। हजुर,
अरूलाई पनि आँखा लाउन लाउँछौँ। त्यो बाहेक चाहिँ अहिले त अब म्युजिकतिर आफ्नै एल्बमतिर नै लागिराख्नु भएको छ भन्दा नि
एल्बम नै भन्दाखेरि पनि सिङ्गल सिङ्गल नै
दुई तिनवटा
6वटा छ।
छवटा
हजुर, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ 6वटा गीत चाहिँ कम्पोज लिरिक्स सब रेडी छ। अब हामीले त्यसमा वर्कआउट गर्नु मात्रै बाँकी हो।
झन्डै झन्डै एल्बमै जस्तो भयो त,
एल्बमै जस्तो छ, तर अब अहिलेको सिनेरीमा एल्बम निकालेर त कामै छैन होइन।
काम छैन।
अब एक त युट्युब पनि छैन, अब त कसरी गर्ने। तर हाम्रो यो होइन्जेलसम्म त युट्युब पनि ब्याक भइसक्छ, खासै प्रब्लम त हुँदैन। तर अहिले सिङ्गल सिङ्गल नै फाल्दा ठिक होला।
यो चाहिँ सरकारले किन यस्तो गरे जस्तो लाग्छ तपाईँलाई?
I don't know, maybe next केही गर्नको लागि हो कि, एकदमै डाउटेबल कुरा हो क्या यो चाहिँ।
किनभने आर्टिस्टहरू पनि के त खासमा यस्तो कुरालाई भनेको प्रमोट गरेर सरकारले झन् गर, तिमीहरूलाई सपोर्ट गर्नको लागि छु नि त हामी टाइपको हुनुपर्ने हो।
यो गर्नुपर्ने कुरै होइन नि त खासमा।
अब अहिलेको सिनेरियोमा गरिरहेको आर्टिस्टहरू पनि अपलोड गरेर बसिरहेको छन् क्या, त्यो भनेको त दुःख लाग्दो कुरो हो नि त।
विदेशै जाने, विदेशबाटै सङ रिलिज गर्ने, विदेशबाटै अनि चलेपछि नेपाल आउने, सोज गर्ने, फेरि जाने, त्यस्तो पनि छ, त्यस्तो पनि भएको छ।
त्यस्तो भइरहेछ।
यो खासमा राम्रो कुरा चाहिँ होइन। यो भनेको त भइरहेको अपर्च्युनिटीलाई पनि सेयर नगर्नु हो क्या, सेयर नगर्नु हो, तिमीहरू नगरै भन्नु हो क्या यो भनेको चाहिँ, होइन त?
जान दिएको टाइपको हो।
तपाईँ आफै सोच्नु त।
किनभने आर्ट फिल्डले भनेको त कुनै पनि देशको कल्चरहरू त्यो प्रमोट गर्ने हो क्या। आर्टले भनेको त्यो कल्चरलाई चाहिँ प्रिजर्भ गर्ने प्लस प्रमोट गर्ने हो नि त। अब यही कुरालाई नै हामीले चाहिँ दबाएर राख्यो भने हामी त कहिले पनि अगाडि बढ्दैनौँ क्या। अब Buddha was born in Nepal भन्दा भन्दै पनि अहिले इन्डिया इन्डिया हुन थालिसक्यो, अन्त बिचतिर यस्तो यस्तो नि कुरा आएको थियो।
अनि हो नि, हो नि, हो नि।
सो हामीले हाम्रो आर्टलाई नै प्रिजर्भ गरेनौँ भने त केही पनि हुँदैन।
हाम्रो ठ्याक्क मलाई के याद आयो, नेपाली हामी रहौला कहाँ, नेपाली नरह्यो भने जस्तो क्या।
मैले नि त्यही भन्नु लाग्थेँ,
हामीले हाम्रो आर्टलाई प्रिजर्भ गरेनौँ भने साँच्चै नै केही नै बाँकी रहँदैन क्या, हाम्रो अस्तित्वै बाँकी रहँदैन क्या। हामी को हो र थाहा नै हुँदैन हामी को हो, हाम्रो के छ कल्चर, के छ हाम्रो नर्म्स, हामीले पुर्खौलीदेखि गरिआएको चिज के छ त?
थाहा नै हुँदैन। अनि त्यही
त्यो केही नै रहेन भने त के काम भयो? अनि यही चिजलाई प्रमोट गर्नलाई त सोसियल मिडिया थियो नि त अहिलेसम्म होइन, प्लेटफर्महरू थियो।
त
अब टुरिज्म बढेको के कारणले भन्दाखेरि सोसियल मिडियाले नै हो नि त होइन।
यही सोसियल मिडियाले गरेर हो।
जति पहिला ट्रेकिङ हाइकिङहरू हुन्थ्यो, जति हामीले सुनिँदैन थियो, अहिले धेरै सुनिन्छौँ। अहिलेको यङ्स्टर्सहरू धेरै ट्रेकिङ जानुहुन्छ, हाइकिङहरू जानुहुन्छ, एक्सप्लोर गर्नुहुन्छ। के कारणले भन्दाखेरि सोसियल मिडियाबाट इन्फ्लुएन्स भएर हो नि त। टुरिज्म जति बढेको छ सबै सोसियल मिडियाबाटै हो नि त। सो यो चिजलाई हामीले एक्सेप्ट गरेर हिँड्न सक्नुपर्छ क्या, हिँड्नु पनि पर्छ क्या।
सक्नुपर्ने ठाउँमा झन् पछाडि पछाडि ढकालिरहेछ।
यो सिधै भर्याङ चढ्नु लगाएकोलाई पनि ला त भनेर तानिदिएको हो क्या सिधै।
किनभने यही कुराले नै अब कतिजना हाम्रो विदेशीहरू पनि आएर नेपालमा भ्लग सग बनाएर कति देखिरहेछौँ नि त हामीले।
हो नि, हो नि, हो नि। कति कति राम्रो कुराहरू पनि सेयर भइरहेछ होइन।
अनि प्लस टिकटकले गरेर पनि धेरै ठाउँहरू प्रमोट भएको छ क्या।
एक्ज्याक्टली, टिकटक त झन् यस्तो ह्युज प्लेटफर्म हो अहिले त।
काहीँ कतै घुम्न जाउँ भने पनि एकछिन त्यो टिकटकमा चाहिँ कता बस्ने, कता खाने, के गर्ने कुराहरू सर्च गरिन्छ क्या।
गाइड, हजुर।
अब अहिले टिकटक चल्न त चलिरहेछ, तर अरू प्लेटफर्महरू पनि थियो। अब अरू प्लेटफर्महरूलाई चाहिँ सरकारले के गरे गरे।
तर खोल्छ होला, नखोली त कहाँ साध्य हुन्छ र होइन। त्यो त सरासर घाटा हुन्छ नि त, सरासर घाटा हुन्छ क्या त्यो। हाम्रो देशले के भन्छ त्यसलाई एफोर्ड गर्न सक्छ र त्यो घाटालाई भन्ने कुरा क्या। त्यो त सिधै घाटा हो नि, एकदमै लस हो।
सरकारले खोले पनि सरकारमाथि चाहिँ अब त्यो ट्रस्ट हुने भएन क्या,
त्यो त पहिल्यैदेखि थिएन नि, थियो र।
थिएन, तर अब झन् हुने भएन।
अब अहिलेको जेनेरेसनलाई त झन्, हाम्रोभन्दा हामी पनि अहिलेको जेनेरेसनमा पर्छौँ, हामीलाई नै वाक्क दिक्क भइसक्यो क्या, वाक्कै भइसक्यो नि होइन र।
यो
घरि के भनेको छ, ताइन दुईको नियम कानुन छ क्या।
मेन त बत्ती जान थालेछ हौ।
अब त्यो त अफकोर्स त्यो पोजिसनमा कुलमान घिसिङ हुनुहुन्न भनिसकेपछि अफकोर्स हामीले त्यो एक्सपेक्ट गर्ने कुरै हो क्या।
त्यही त, बत्ती गएपछि त म त अस्ति के सोचिरहेको थिएँ भन्दाखेरि ओहो फेरि टुकीवाला टाइम आउला है क्या हो टाइपले क्या। समूह 1 2 गर्दै आउँथ्यो नि त पहिला।
समूह 1 2 मात्र होइन, बत्ती किनेर चलाउनु पर्थ्यो। 5 रुपियाँ घन्टाको 5 रुपियाँ कि 10 रुपियाँ थियो हाम्रो।
अँ
कति कति एरिया कति ठाउँमा त्यस्तो थियो थिएन थाहा छैन, तर हाम्रोतिर चाहिँ जेनेरेटरको बिजनेस पुरा फस्टाइरहेको थियो होइन।
ए ए म चाहिँ बत्ती किन्ने भन्दाखेरि कस्तो भइरहेको थियो।
जेनेरेटरको मान्छे होइन, त्यो जेनेरेटरको बत्ती सबैको घरमा एउटा एउटा लाइट झुन्डाइदिएर अनि महिनाको यति पैसा 300 400 त्यसरी बिजनेस भइरहेको थियो।
अँ त्यो चाहिँ हो। अँ अँ जेनेरेटर इन्भर्टर यिनीहरू त नभए नहुन्थ्यो नि
अनि टर्च लाइटहरू बत्ती आएको बेलामा चाहिँ पुरा चार्ज गर्ने, चार्ज गर्ने, अनि जे हुन्छ बत्ती आएकै बेलामा गर्ने, त्यस्तो त्यस्तो थियो नि त।
सबै ठाउँमा है। अँ
त्यही हो, अहिले पनि अब त्यो सुरु नहोस्, त्यो सुरु भयो भने त झन् हामीलाई गाह्रो हुन्छ।
अब अहिले फेरि
बेला बेलामा बत्ती झिलिक्क चाहिँ जान्छ, मिलिक्क भयो नि एक न एक दिन चाहिँ, दिनको एक न एकचोटि चाहिँ बत्ती झिलिक्क भयो नि गएको चाहिँ छ है अहिले।
यो चाहिँ मलाई कस्तो लाग्छ थाहा छ, यो चाहिँ सरकारले पनि टेस्ट गरेर जस्तो लाग्छ क्या मलाई। 15 मिनटको लागि निभाइदिउँ के हुँदो रहेछ त,
15 मिनट निभाउँदा खासै फरक पर्दैन नि भन्ने हिसाबले हो।
हो त्यही त, के हुँदो रहेछ त। अब बानी बनाउने क्या, 15 मिनटलाई निभायो, ए 15 मिनट त गयो आइहाल्यो नि त एकछिन बत्ती भनेर बस्छ जनताहरू। त्यसपछि 15लाई 20 25, आधी घन्टा 1 घन्टा, त्यसपछि त्यो बानी हुँदै गयो क्या।
त्यही त।
त्यो एउटा एक्सपेरिमेन्ट छ क्या, एउटा भ्यागुतालाई तातो पानीमा हाल्दाखेरि त्यो भ्यागुता चाहिँ जम्प गरेर भाग्न खोज्छ अरे क्या। त त्यही भ्यागुतालाई चिसो पानीमा राख्यो र ग्यास अन गरेर त्यो पानीलाई बिस्तारै तातो बनायो भने त्यो भ्यागुता त्यही पानीमा बसेर मर्छ अरे क्या, उसलाई त्यो तातो नै फिल हुँदैन अरे क्या।
हाम्रो
सरकारले पनि यही गर्नु खोजिरहेको जस्तो लाग्छ मलाई।
मेबी।
निभायो बत्ती बिस्तारै, अब फेरि सोसियल मिडिया पनि गर्यो, के चाहिँ गर्दो रहेछ हेरो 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 भन्दै।
तर मलाई बिहाइन्ड the scene केही न केही चाहिँ कुक भइरहेको जस्तो फिल हुन्छ क्या। यो सबै हुनुको कारण चाहिँ क्या बिहाइन्ड the scene केही न केही छ कि, अब केही अप्ठ्यारो त पर्दैन होला होइन, तर हाम्रो पछाडि जनताको पछाडि केही चिज लुकाउनलाई केही चिजलाई हाइलाइट गरे हो कि जस्तो नि फिल हुन्छ कहिलेकाहीँ चाहिँ।
केही न केही त छ। त्यही त, केही न केही पाकी चाहिँ रहेछ, तर त्यो पाकेको फल चाहिँ जनताले भन्दा पनि अर्कैले नै खाइरहेछ।
अर्कैले खान खोजिरहेछ अनि तिनीहरूलाई चाहिँ पाकिरहेछ है भन्ने थाहा नहोस् भने जस्तो क्या। अब म इक्जाम्पल दिन्छु, मिल्ला कि नमिल्ला। अब कटर थाहा छ नि, कटर चाहिँ जब कटर रुखमा कटर पाक्छ नि पुरै गाउँलाई थाहा हुन्छ अरे क्या, यस्तो बास्ना आउँछ अरे क्या। त्यो कटर पाकिरहेछ भने साइड साइडमा तल तल गएर चाहिँ पुरै फोहोर जम्मा गरिदिने, पुरा त्यस्तो गरिरहेछ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन्छ नि भित्र न भित्र केही न केही चाहिँ भइरहेछ कि जस्तो फिल हुने क्या। पहिला पहिला त त्यस्तो फिल हुँदैन थियो, अहिले चाहिँ केही ढाकछोप गर्नको लागि यो चिज हाइलाइट गरे हो कि जस्तो नि फिल हुन्छ।
हुनसक्छ है, त्यो पनि हुनसक्छ। एउटा कुरालाई लुकाउनको लागि मान्छेहरूको अटेन्सन चाहिँ अर्को कुरातिर लगिदियो
अर्को कुरा हो, त्यस्तो नि हुनसक्छ, मेबी हुनसक्छ मात्रै, हाइपोथेटिकल कुरा मात्रै।
भइराख्यो होला, किनभने हामी नि यतैतिर अल्झिरहेको छौँ, यहाँ के भइरहेछ थाहा नै छैन।
त्यही त हो नि त।
होइन त, त्यही त हो नि,
अब हामी अहिले सबैजना केमा फोकस छौँ त?
Social media, social media.
social media band भयो, अब सोसियल मिडिया ब्यान्ड भयो, सबै त्यहीमा फोकस छौँ नि त। त्यसबाहेक पछाडि के भइरहेछ हामीले कसैले फोकस नै गरेको छैनौँ नि त। त्यही हो,
त्यही हो, अब सोसियल मिडियाले सबै मान्छेलाई गाह्रो पारेछ। प्लस एज अ म्युजिसियनहरूको लागि पनि यो कुराले चाहिँ धेरै ह्याम्पर गरेको छ होइन।
एकदम
किन भन्दाखेरि अहिलेको टाइममा चलिराखेको म्युजिसियनहरूलाई सबलाई हामीले डिस्कभर गरेकै भनेको सोसियल मिडिया थ्रु हो।
सोसियल मिडिया हो, एकदमै हो हो।
अन्त सबैलाई सोसियल मिडिया थ्रु, ए ल यो गीत रहेछ सुनौँ न त, प्लस त्यो गीतमा टिकटक बन्न थाल्यो, रिल्सहरू बन्न थाल्यो, त्यही त्यही कुराले प्रमोट हुँदै गएको हो नि त।
हो नि, हो नि, हो।
अब यही कुरा बन्द हुने बित्तिकै not just business अरू अरू कुराहरू सबै फिल्डलाई गाह्रो पार्ने भयो। अब यो फिल्डमा हजुरलाई चाहिँ सोसियल मिडियाले ब्यान्डले गरेर चाहिँ के के कुरा गाह्रो भइरहेछ?
अब फर्स्ट कुरा गर्नु पर्दाखेरि चाहिँ फ्यामिली है। अब मेरो फ्यामिलीमा मेरो मम्मी पनि बाहिर हुनुहुन्छ, भाइ पनि बाहिर हुनुहुन्छ, डेली अपडेट्सहरू लिन पाइरहेको छैन हुन्छ नि। अब सधैँ फोन गरेर के छ खाना खाए खाएन मात्र भयो नि, आवाजै सुन्नलाई भयो भने फोन गरिन्थ्यो भने अहिले अब फोन पनि लाग्दैन। उताबाट फोन गर्दाखेरि पनि किन फोनै लाग्दैन भन्ने जस्तो कुराहरू हो त्यो चिज। त्यसबाहेक आफ्नो अडियन्ससँग कनेक्ट हुन होइन, अब कसरी कनेक्ट हुने त अडियन्ससँग, हामीले के सेयर गर्न खोजिरहेको छौँ र अडियन्सले त्यो अडियन्समा त्यो चिज पुग्छ कि पुग्दैन, कसरी, त्यही चिज गाह्रो भइरहेछ नि हामीलाई त आर्टिस्ट भइसकेपछि। अब यो सबै बन्द नै हुने भयो भने त हामी त यस्तो ढुङ्गा दुइटा समाएर ठ्वाङ ठ्वाङ पार्न थाल्नुपर्छ अनेस्टली भनेको।
गर्नुपर्ने हुन्छ।
के काम छ त अब नेपालमा भइरहेको बिजनेसहरू सबै बन्द हुन्छ। सोसियल मिडिया भएन भने त 80-90% बिजनेस त बन्दै हुन्छ होला क्या। स्मल बिजनेसहरू त झन् कति छ कति। सो त्यो चिजहरू पनि एकदम ध्यान गर्नु पर्यो, सरकारले ध्यानमा राख्नु पर्यो।
सरकारले
अब कसरी आफ्नो युथलाई चाहिँ आफ्नै देशमा राख्ने भनेर चाहिँ सोच्नु पर्यो क्या, न कि यो सबै चिज बन्द गरेर जबरजस्ती बाहिर जाऊ भने जस्तो कुरा गर्नु भएन क्या। त्यही हो।
त्यो युथलाई पनि त्यो मेन्टल टर्चर दिए जस्तो हुन्छ नि त। अन्त ऊ पनि
कसरी हुन्छ युथलाई इम्पावर गर्ने हो कि डिमोटिभेट गर्ने हो त, त्यो त उहाँहरूकै हातमा छ नि। झन् अहिलेको हामीहरू त छिटै इन्फ्लुएन्स भइहाल्छौँ, कसैले केही भन्यो भने ए हो कि क्या हो भन्ने खालको जेनेरेसन हो नि त हामी त। सो त्यही भएर कसरी चाहिँ जेनेरेसनलाई भोलिको भविष्य कसरी राम्रो बनाउनेतिर लाग्नु पऱ्यो क्या, न कि भविष्य बनिरहेको भविष्य पनि अन्धकार बनाउनेतिर चाहिँ लाग्नु भएन।
लाग्नु भएन भन्दा भन्दै लागिरहेछन्, के गर्ने है, गाह्रै छ भनी होप हो।
अब नलाग्लान्, त्यसको लागि हामी नै स्ट्रङ हुनुपर्छ, हामीले गर्न सक्ने एक्सन्सहरू चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ।
हो, त्यो चाहिँ हो। किनभने अहिले सोसियल मिडियामा त्यो एउटा के कुरा चलिरहेछ भन्दाखेरि हाम्रो आशिका तामाङ जनकपुरको बिफोर एन्ड आफ्टरवाला छ क्या।
एकदमै डिफ्रेन्स हुन्छ नि, एकदमै भास्ट डिफ्रेन्स हुन्छ नि। सोसियल मिडियाको पावर यति धेरै छ कि यसलाई युटिलाइज गर्न जाने भने कस्तो राम्रो हुन्छ क्या।
त्यही भएर पनि त्यो पावरलाई दबाउनु खोजेको हो कि।
हुनसक्छ, भोइसलाई दबाउनु खोजे नि हुनसक्छ, सबै कुराहरू हुनसक्छ। त्यही हो, हामीले नै हो गर्ने, हामी नै हो भोटर्स है। अबको जेनेरेसनमा त हामी नै हो नि त भोटर्स।
हामी नै हो।
अब हाम्रै हातमा छ क्या, हामीले चेन्ज गर्ने कि नगर्ने त। अब हाम्रो बाबा मम्मी त पहिलाको जमानाको हुनुभयो होइन। हाम्रो बाबा मम्मी पार्टीतिर लाग्ने, पहिला त अब त्यही थियो नि त, को तपाईँ कुन पार्टी, तपाईँ कुन पार्टी, चिया खायो अनि यो पार्टी यस्तो त्यो पार्टी त्यस्तो।
पार्टी भन्ने हुन्थ्यो।
तर हाम्रो जेनेरेसनको पार्टीको कुरै हुँदैन नि त हाम्रो त होइन। हाम्रो त कसरी एकअर्कालाई इम्पावर गर्ने, कसैले केही गरिरहेछ भने त्यसलाई हामीले प्रोत्साहन दिने हो कि त्यो चिजमा हामी बेसी फोकस छौँ नि त। सो हामी नै हो भोटर्स, अब हामीले नै डिसाइड गर्नुपर्छ क्या। भोट नगर्नेहरूले पनि अब चाहिँ गर्नुपर्छ। मैले अहिलेसम्म भोट गरेको थिइनँ, तर अब चाहिँ म नि भोट गर्नुपर्छ भन्ने फिल भएको छ क्या मलाई पनि।
गर्नु पऱ्यो।
हामीले नै भोट नगरेर हो क्या धेरै चिज यस्तो भएको। हामी भोट गर्ने मान्छेले नै भोट नगरेर यस्तो चिज भएको हो क्या। सो अब भोट गर्नुपर्छ।
गर्नुपर्नेले गरेन भने अब मातिनी मान्छेहरू त मातिनी नै भयो।
माथि नै हाल्नु अफकोर्स उनीहरूलाई थाहा छ नि, हामी कस्तो छ जनता, माथि बस्ने मान्छेलाई थाहा हुँदैन भने तल के भइरहेछ छर्लङ्गै देखिहाल्छ नि। त्यही भएर हामी चाहिँ स्ट्रङ हुनु पऱ्यो, हामी भोटर्सले पनि सोच्नु पऱ्यो, अनि हामीले पनि हाम्रो भविष्य कसरी उज्जवल बनाउनेतिर सोच्नु पऱ्यो। अब म नि सोध्छु, अहिलेसम्म मैले भोट दिएको छैन, तर अब योपालि चाहिँ दिन्छु, दिन्छु नै दिन्छु।
सो यति भन्दै हामी अब यो सोको लास्टमा आइसकेको छौँ। सजादी, thank you so much for coming.
Thank you for calling.
आजको यो कन्भर्सेसनबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि लाइफमा प्रब्लम आउँछ, अप एन्ड डाउन्सहरू पनि आउँछ, तर आफूले चाहिँ कन्सिस्टेन्सी हुनु पऱ्यो। प्लस मलाई चाहिँ धेरै परसम्मको सोच्नुहुन्न, सानो मात्र सोच्ने, जति जे गर्नुपर्छ त्यो गर्दै जाने, त्यसपछि नेक्स्ट स्टेप सोच्ने जस्तो सोच्थेँ मैले। तर अबदेखि चाहिँ म परसम्मको सोच्न थाल्छु।
होइन, यो त भनाइ नै छ नि, अलवेज ड्रिम बिग भन्ने होइन र?
होइन, ड्रिम बिग भन्नाले परसम्मको भन्नाले यो पछि यो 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 यतासम्म यहाँसम्म पुग्नु पनि गोल चाहिँ थाहा छ, तर धेरै चाहिँ सोच्नुहुन्न भन्ने सोच्थेँ क्या मैले।
हामीले त्यो त सोच्नु, त्यस्तो धेरै पनि सोच्नुहुन्न, तर म त्यहाँ पुग्छु, कसरी पुग्ने चाहिँ सोच्नुपर्छ, त्यो चाहिँ सोच्नुपर्छ।
सोच्नुपर्छ। ओके, त्यो चाहिँ अब अबदेखि सोच्न थाल्छु म, उहाँकोबाट मोटिभेट भएको छु।
धन्यवाद।
त्यति भन्दै लास्टमा केही भन्न चाहनुहुन्छ हजुर हाम्रो अडियन्सलाई?
ओके, फर्स्ट अफ अल त thank you Nepal Music and thank you Manish for having me over here, अनि thank you Anmol दाई फर कलिङ मी।
Thank you.
अनि अहिलेसम्म जति पनि माया दिइरहनु भएको छ, I'm so grateful, एकदमै भाग्यमानी फिल हुन्छ होइन। यत्रो वर्ष भइसक्यो म्युजिक फिल्डमा लागेको, कतिले खोजिरहनु भएको छ, कतिले मलाई मोटिभेट गरिरहनु भएको छ, कतिले मलाई सजा तिमी अझै गर्नुपर्छ भनेर भनिरहनु भएको छ। सो त्यसको लागि पनि thank you so much, keep them coming होइन। सबैले मलाई म्यासेजहरू गरिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिरहनु होला। अब भोलिको दिनमा के हुन्छ कसो हुन्छ मलाई थाहा छैन, तर तपाईँहरूको माया चाहिँ सधैँभरि मैले सम्झिरहन्छु। तपाईँहरूको आशीर्वाद सधैँ शिरमा रहिरहोस् र हाम्रो सोलाई पनि माया गरिदिनु है त।
Thank you, thank you so much. यो भयो भने हामीलाई पनि धेरै खुसी लाग्छ।
Thank you, thank you,
सो यति भन्दै प्लिज सजाजीको च्यानललाई नि सब्सक्राइब गरिदिनुहोस्, उहाँको गीतहरू सुनिदिनुहोस्।
course,
अब दामी दामी गीत आउँदैछ, 6वटा गीत लाइनमै छ। Let's hope, म पनि एक्साइटेड छु, अडियन्सहरू पनि एक्साइटेड हुनुहुन्छ। हजुरको गीत चाहिँ खतरा होस् भन्ने चाहिँ बेस्ट विस दिँदै thank you so much, thank you guys. Please subscribe गर्न चाहिँ नबिर्सिनु।
thank you.